Otish.com. Learn anywhere, anytime.
सम्पूर्णमा नमस्कार। मेरो आवाज र स्क्रिन त देखिरहेछ नि सर, होइन?
हजुर, देखिरहेको छ सर, साउन्ड पनि क्लियर छ सर। हुन्छ, सुरु गरौँ।
हस्, ल धन्यवाद प्रकाश सर। सम्पूर्णमा नमस्कार। मेरो नाम लोकेन्द्र सिंह। मेरो घर चाहिँ धनगढी कैलाली। म हाल चाहिँ बागवानी विकास अधिकृतको रूपमा चाहिँ बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको बागवानी विकास केन्द्र बोझ दोलखामा चाहिँ कार्यरत छु। मेरो एजुकेसन क्वालिफिकेसन भन्दाखेरि एकाडेमिक क्वालिफिकेसन चाहिँ मेरो मास्टर चाहिँ एमएससिएजी मास्टर चाहिँ Department of Genetics and Plant Breeding, Agriculture and Forestry University Rampur चितवनबाट भ्याएको। म चाहिँ गत साल 2080 साल चैत्र 4 गतेबाट बागमती प्रदेश सरकार अन्तर्गत कृषि क्षेत्रमा चाहिँ बागवानी विकास अधिकृत रूपमा चाहिँ कार्यरत छु। आज हामी ओटिस अन्तर्गत रहिकन लोकसेवा आयोगको कृषि अधिकृतको लागि सङ्घ लगायत सबै प्रदेशलाई फोकस हुने गरी लोकसेवा तयारीको क्लासको ओरिएन्टेसनमा छौँ। सायद आजको क्लास चाहिँ ओरिएन्टेसनको अन्तिम क्लास हुनेछ। यस पश्चात चाहिँ हामीले शनिबार क्वाड पश्चात चाहिँ हाम्रो रेगुलर क्लास चाहिँ सञ्चालन गर्नेछौँ। ओरिएन्टेसन क्लास भएको कारण आज हामी धेरै डिस्कस नगरिकन केही कुराहरू जो मैले यहाँ आउटलाइन देखाएको छु, नर्मल्ली हामी पढाउने टिम लगायत अर्गनाइज गर्ने ओटिस टिमले चाहिँ हामीले पढाउने स्टुडेन्टहरू कस्तो कस्तो किसिमका छन्, कस्तो कस्तो किसिमका स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ हाम्रो क्लास चाहिँ प्रस्तुत गर्न सक्छौँ, कस्तो किसिमको स्टुडेन्टलाई चाहिँ हामीले पढाएर चाहिँ भोलिको दिनमा चाहिँ लोकसेवा आयोगमा नाम निकाल्न सक्ने बनाउन सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले आज नर्मल्ली स्टुडेन्टहरू कस्तो कन्डिसनमा हुन सक्छन् र कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले आजको क्लासमा चाहिँ ओरिएन्टेसनमा चाहिँ प्रस्तुत गर्नेछौँ। त्यस्तै गरेर लोकसेवा आयोगको प्रिपरेसनको दौरानमा रहनुभएका साथीहरूले चाहिँ गर्नै पर्ने चिज र गर्नै नहुने चिज चाहिँ के हुन सक्छ, जसले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ लोकसेवा आयोगमा नाम निकाल्न चाहिँ त्यसले चाहिँ हेल्प गर्छ भन्ने कुरालाई पनि आज हामी डिस्कस गर्नेछौँ। त्यस्तै गरेर हाम्रो प्रिपरेसनको दौरानमा चाहिँ जतिजना साथीहरू हुनुहुन्छ, ओटिस जस्तै अन्य प्लेटफर्म पनि हुन सक्छन्, उनीहरूभन्दा हाम्रै ओटिस टिममा चाहिँ तपाईँहरू चाहिँ किन इङ्गेज हुन पर्यो, हामीसँग हजुरहरू इङ्गेज भएर चाहिँ भोलिको दिनमा के चाहिँ प्लस पोइन्ट हुन सक्छ भन्ने कुरालाई चाहिँ आज हामी त्यो कुराको बारेमा पनि डिस्कसन गर्नेछौँ। र अन्तिममा चाहिँ आजको दिनमा चाहिँ डेमो सेसन भनेर चाहिँ भोलिको दिनमा चाहिँ के कसरी हामीले पढ्छौँ, हाम्रो क्लास चाहिँ कसरी सञ्चालन हुन्छ, कसरी हामीहरूले हाम्रो कुरा चाहिँ हजुरहरूसम्म फ्लो गर्छौँ र हजुरहरूका कुरा हजुरहरूका समस्या चाहिँ हामीले चाहिँ कसरी चाहिँ सल्भ गर्छौँ भन्ने कुराको सानो डेमो सेसन चाहिँ हामी अन्तिममा रहनेछ। यसरी हाम्रो टेन्टेटिभली चाहिँ हाम्रो यो आजको चाहिँ ओरिएन्टेसन चाहिँ भ्याउनेछौँ। सर्वप्रथम चाहिँ अब हामीले हाम्रो लोकसेवा आयोगको चाहिँ प्रिपरेसन गर्नुभन्दा पूर्व चाहिँ हामीले के का लागि चाहिँ हामी प्रिपरेसन गर्दैछौँ भन्ने कुरा बुझ्नु नितान्त आवश्यक छ। विशेष गरी अब नयाँ जो ब्याचलर भ्याएर अब लोकसेवाको तयारीमा लाग्छु भन्ने साथीहरूका निमित्त यो कुरा नौलो हुन्छ। अब इक्जाम दिँदै जाँदै गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ हामीले इक्जाम पूर्व हाम्रो क्वेसन पेपरमा भएको अथवा एन्सर सिटमा चाहिँ हामीले यी कुराहरू भर्नुपर्छ। सामान्यतया हाम्रो यो ओरिएन्टेसन सँगसँगै हाम्रो यो अनलाइन क्लासले चाहिँ हाम्रो नेपाल सरकारको कृषि सेवासँग आबद्ध समूहहरू चाहिँ छवटा समूह, एग्री इको र मार्केटिङ, कृषि प्रसार, बाली विकास, बाली संरक्षण, बागवानी र माटो विज्ञान, यी छवटा समूहलाई चाहिँ हामीले समेट्ने गर्छौँ। र हाम्रो कृषि सेवामा चाहिँ उपसमूह भन्ने कुरा चाहिँ हुँदैन, त्यो भएर चाहिँ हाम्रो उपसमूह चाहिँ यो नरहने कारणले चाहिँ उपसमूह हामीले लेख्दैनौँ। यो चाहिँ इक्जामको टाइममा पनि भर्न पर्छ। यो कुराहरूलाई चाहिँ नयाँ साथीहरूले चाहिँ एकदमै बुझ्नु चाहिँ जरुरी छ। त्यस्तै गरेर श्रेणी र तह भन्छौँ होइन, अब यो कुरा चाहिँ के हो भन्ने कुरा आजको सेसनको अन्तिममा चाहिँ हामीले छोटकरीमा चाहिँ कुन लेभललाई चाहिँ रापत तृतीय भन्छन्, अब अथवा अधिकृत स्तर सातौँ कसलाई भन्छन्, अब नाम सुनिरहेको हुन्छौँ, यो कुरा थाहा भएको साथीहरूलाई त राम्रो भइहाल्यो होइन। नयाँ नयाँ साथीहरूलाई चाहिँ सायद यो कुरा चाहिँ नयाँ हुनसक्छ, त्यो कुरामा हामी थोरै डिस्कस गर्छौँ। अत मैले भन्न खोजेको चाहिँ विशेष गरी हाम्रो यो क्लासहरू चाहिँ रापत तृतीय अथवा अधिकृत स्तर सातौँका निम्ति चाहिँ हाम्रो क्लासहरू सञ्चालन हुँदैछन्। अब पद चाहिँ हाम्रो समूह अनुसारको पद हुन्छ, यो हजुरहरूले हेर्नुहोला। र हाम्रो यो क्लासहरूमा अनलाइन क्लासमा चाहिँ हामीले विशेष गरी दुईटा किसिमका पत्रहरूलाई चाहिँ हामीले पढाउने र पढ्ने गर्ने गर्छौँ, जसमा चाहिँ प्रथम पत्र र द्वितीय पत्र भनेर दुईटा हुन्छ, जसलाई चाहिँ हामीले हाम्रो इक्जाममा पनि विषय भन्ने ठाउँमा चाहिँ प्रथम पत्र भनेको चाहिँ एमसिक्यू पत्रहरूलाई भनेर लेख्नुपर्छ भने रिटर्न इक्जाम जो सब्जेक्टिभ क्वेसन हुन्छ नि त्यसको लागि चाहिँ द्वितीय पत्र भनेर लेख्नुपर्छ। यो हाम्रो ओभरअल कृषिसँग सम्बन्धित कुरा भयो। र क्लास सुरु गर्नुभन्दा पूर्व चाहिँ हाम्रो ओटिस टिमले चाहिँ के सम्झेको छ भन्दाखेरि हामीसँग आबद्ध हुनुभएका जति स्टुडेन्ट साथीहरू हुनुहुन्छ, हामीले चाहिँ सामान्यतया तिनवटा किसिमका चाहिँ स्टुडेन्ट हुनुहुन्छ, त्यो लेभलको स्टुडेन्ट हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्छ, हाम्रो डेलिभरी चाहिँ देखाउन पर्छ, हामीले पढाउने कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ फोकस हुनुपर्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। नर्मली हाम्रोमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला अहिलेसम्म चाहिँ कुनै पनि लोकसेवा तयारीमा नगरेका भर्खरै फ्रेस तरिकाले आउनुभएका साथीहरू पनि हुनुहुन्छ, जसलाई चाहिँ हामीले एज अ टिचरकै रूपमा चाहिँ बेसिक कुरादेखि लिएर 100% सम्म चाहिँ दिनुपर्छ भन्ने चाहिँ हामीले पहिलो क्याटेगोरी त्यसरी चाहिँ हामीले स्टुडेन्टलाई क्याटेगोराइज गरेका छौँ भने अर्को किसिमको साथीहरू पनि हुनुहुन्छ होला जसले चाहिँ अहिलेसम्म लोकसेवा प्रिपरेसन चाहिँ गर्नुभयो तर एकदमै हल्का हिसाबमा गर्नुभयो, अब लोकसेवामा लाग्छु भन्दा भन्दै 1-1.5 वर्ष गइसक्यो तर चाहिँ न इक्जाम राम्रो हुन्छ न रिजल्ट राम्रो आउँछ भन्ने साथीहरू पनि हुनुहुन्छ होला। त्यस्तो किसिमका साथीहरूलाई पनि हामीले चाहिँ हाम्रो यो क्लासमा आबद्ध गराएर भोलि रिजल्ट देखिने किसिमको चाहिँ क्लासहरू चाहिँ सञ्चालन गर्छौँ भन्ने हामीले जमर्को गरेका छौँ। र अर्को किसिमको चाहिँ अन्तिम किसिमको क्याटेगोरीको कस्तो साथीहरू हुनुहुन्छ होला भन्दाखेरि एकदम फुल्ली चाहिँ प्रिपेयर भएर चाहिँ बस्नुभएको तर चाहिँ रिजल्ट चाहिँ आफ्नो पक्षमा पार्न नसकेका साथीहरू, त्यस्तो किसिमको साथीहरू पनि पक्कै पनि हुनुहुन्छ होला, जसलाई बेसिक कुरा चाहिँ नर्मल्ली थाहा छ, धेरै किताबहरू चाहिँ फलो गरिसक्नु भएको छ तर चाहिँ नाम चाहिँ निस्किँदै ननिस्किने त्यस्तो किसिमको पनि साथीहरू हुनुहुन्छ होला भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ। र यी तिनटै किसिमका स्टुडेन्टलाई चाहिँ कसरी चाहिँ हामीले आउटकम राम्रो आउने किसिमले चाहिँ देखाउन पढाउन सक्छौँ अथवा डेलिभर गर्न सक्छौँ भन्नेको चाहिँ हाम्रो टिम चाहिँ एकदम कटिबद्ध छ भन्ने कुरा देखाउन चाहन्छु। र अर्को कुरा चाहिँ स्टुडेन्ट त्यति मात्र नभई के कस्तो किसिमको पनि हुनुहुन्छ होला भन्दाखेरि कुनै स्टुडेन्ट चाहिँ के हुन्छ भन्दाखेरि ब्याचलर भ्याइने बित्तिकै हामी मिडल क्लास फ्यामिलीको मान्छेले चाहिँ जसरी भए पनि कुनै एक ठाउँमा भए पनि चाहिँ जब गर्छु भनेर चाहिँ एकदम डेडिकेटेड भएर लागेको साथीहरू पनि हुनुहुन्छ होला। र अर्को कस्तो पनि हुनुहुन्छ होला भन्दाखेरि होइन म सामान्य जबमा त म अहिले यतै इङ्गेज छु, मलाई चाहिँ जस्तो कोशी प्रदेशको मान्छेले म कोशी प्रदेशकै लोकसेवा आयोगमा नाम निकालेर बस्छु, अथवा प्रदेशमा भएको मान्छेले चाहिँ होइन म सङ्घमै जागिर खान्छु भन्ने किसिमको पनि साथीहरू हुनुहुन्छ होला। र उहाँहरूलाई पनि फोकस गरेर चाहिँ हामीले हाम्रो क्लासहरू सञ्चालन गर्छौँ भन्ने कुरा चाहिँ हजुरहरूसम्म चाहिँ म जानकारी गराउँदछु। ल अब त्यस पछाडि जे जस्तो किसिमको क्याटेगोराइजको हजुरहरू हुनुहुन्छ, हजुरहरूले लोकसेवा आयोग अब प्रिपरेसन गर्नुहुन्छ, हामीसँग इङ्गेज हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ हजुरहरूले गर्नै पर्ने चिज चाहिँ म हजुरहरूसम्म चाहिँ भन्न गइरहेको छु। पहिलो कुरा चाहिँ जतिजना साथीहरू हुनुहुन्छ, चाहे नयाँ हुनुहुन्छ चाहे पुरानो हुनुहुन्छ, जो चाहे धेरै क्लास लगिसकेको हुनुहुन्छ, जो हुनुहुन्छ, हजुरहरूले पहिलो कुरा भनेको 7वटा प्रदेशको प्रदेश लोकसेवा आयोग र सङ्घको लोकसेवा आयोगको चाहिँ वेबसाइट चाहिँ हेर्न चाहिँ एकदम जरुरी हुन्छ। पहिलो कुरा भनेको नर्मल्ली अब कतिपय साथीहरू हिजो अस्तिका क्लासमा पनि नर्मल डकुमेन्टहरू कहाँ पाउँछन्, डकुमेन्टहरू चाहिँ कसरी डाउनलोड गर्ने भन्नुहुन्थ्यो होइन। यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले हाम्रो क्लासमा चाहिँ ती कुराहरूलाई चाहिँ एकदम फोकस गर्छौँ। र अर्को कुरा भनेको चाहिँ यो मैले चाहिँ यो हाम्रो लोकसेवा आयोगको चाहिँ पोर्टललाई चाहिँ यता राखेको छु होइन। यसमा जुन यो रेड छ, जुन पदपूर्ति भन्ने चाहिँ जुन आइकोन छ, त्यो आइकनमा भएका कुरा चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले प्रत्येक प्रदेशका प्रदेश लोकसेवा आयोगको यो पदपूर्ति भन्ने पोर्टल चाहिँ मिल्छ भने रेगुलर, नभए हप्तामा एकचोटि चाहिँ ओपन गर्नुपर्छ साथीहरू। किन भन्दाखेरि अहिलेको जमानामा कुन ठाउँमा कतिजना कसरी खुल्यो, लोकसेवा आयोगमा चाहिँ कति बेला विज्ञापन ओपन भयो भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। त्यो भएको कारणले यो कुरालाई मध्यनजर गर्नको लागि चाहिँ हप्तामा कम्तीमा एकचोटि चाहिँ प्रत्येक प्रदेश लोकसेवा आयोग र मुख्य सङ्घको चाहिँ लोकसेवा आयोगको चाहिँ पोर्टल खोल्नुपर्छ। र यसमा चाहिँ विशेष गरी यो कहिले खुल्यो भन्ने कुरा जुन यो विज्ञापन छ, यो विज्ञापनलाई चाहिँ हेर्नु पर्यो साथीहरू। यो चाहिँ हाम्रो लोकसेवा आयोग निजामतीको लागि। त्यस्तै गरेर कोही चाहिँ अब भोलिका दिनमा चाहिँ लोकसेवा आयोगको सँगसँगै यता यो नार्क र यतातिर अर्को चाहिँ ब्याङ्कतिर पनि के चाहिँ इङ्गेज हुन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ यो सुरक्षा निकाय तथा सङ्गठित संस्था भन्नेमा चाहिँ त्यो आइकनमा चाहिँ त्यो विज्ञापन आउँछ, त्यो चिज चाहिँ हेर्न भुल्न भएन साथीहरू है। यो कुरा हजुरहरूले एकदम बुझ्नुपर्ने कुरा, फलो गर्नुपर्ने कुरा। र त्यसपछि अब यो चाहिँ नर्मल, त्यो काम चाहिँ नर्मल गर्न पर्यो। र अहिलेको तत्काल अहिले के गर्न पर्यो भन्दाखेरि अब अहिले चाहिँ तत्काल चाहिँ कसको कसको विज्ञापन खुलेको छ, कुनमा कुनमा चाहिँ हामीले इक्जाम दिन सम्भव छ र हामी इक्जाम दिन्छौँ भन्ने कुरा बुझ्न पनि एकदमै जरुरी छ। जस्तो मैले सबभन्दा पहिला यताको यो टेबल छ, यो टेबल भनेको चाहिँ हाम्रो अहिले सङ्घको गत यो हिजो बल्ल बुधबार चाहिँ खुल्यो होइन। टोटल 60 जना के अरे 40 जनाको सिट खुलेको छ, त्यो मध्ये 22 जना चाहिँ खुलामै मात्र छ। यो सायद हिस्ट्रीमै यो सङ्घीयता पछाडिको चाहिँ एकदम धेरै मात्रामा चाहिँ विज्ञापन भएको पहिलो चाहिँ विज्ञापन हो होइन। त्यस्तै गरेर यसको लागि पनि तयारी हुनु पर्यो हजुरहरूले। त्यस्तै गरेर यो प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको चाहिँ जो अगाडि हजुरहरूले फर्म भरेर बस्नु भएको छ भने उहाँहरूको चाहिँ इक्जाम रोकिएको छ, त्यो इक्जामको लागि पनि हजुरहरू तयारीमा हुनुहुन्छ भने त्यसको लागि पनि प्रिपेरेसन त्यो अनुसारले गर्नु पर्यो। र तलको चाहिँ यो अर्को चाहिँ हाम्रो लुम्बिनी प्रदेशको हो। लुम्बिनी प्रदेशमा नि 14 जनाको सिट खुलेको छ, त्यसलाई कतिजनाले फर्म भरिसक्नु भएको छ होला, कतिले बाँकी छ होला होइन। त्यो कुरा पनि हजुरहरूले चाहिँ विचार गरेर चाहिँ अगाडि बढ्नु पर्यो। त्यसपछि चाहिँ अब दुईटा प्रदेश त्यो भयो होइन। त्यस पछाडि चाहिँ यो अर्को हाम्रो दुईटा अर्को प्रदेशको चाहिँ छ है। यो 9 महिना 12 गते भनेको यो गण्डकी प्रदेशको पनि विज्ञापन खुलिसकेको छ। 9 महिना 12 गते भनेको पुस 12 गते र 13 गते चाहिँ हाम्रो गण्डकी प्रदेशको इक्जाम छ भने त्यस पछाडि अर्को भनेको माघ 11 र 12 गते बागमती प्रदेशको छ। हो, यो कुराहरूलाई चाहिँ अहिले तत्काल हजुरले चाहिँ एकदम फोकसमा राख्न पर्यो र यो फोकसमा राखिसकेपछि चाहिँ बल्ल हामीले चाहिँ अगाडि बढ्न पर्यो, हाम्रो प्रिपेरेसन अगाडि बढाउनु पर्यो। र एउटा हजुरहरूले गर्न पर्ने काम चाहिँ अर्को के छ भन्दाखेरि यो काम चाहिँ आज मात्र नभई जहिले पनि तपाईँहरू तयारीमा हुनुहुन्छ, लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो टाइमलाइन चाहिँ बनाउनै पर्छ। हेर्नु, जस्तो अहिले हाम्रो कार्तिक 2081 कार्तिक महिनाको लगभग हामी मसान्तितिर छौँ होइन। अब पर्सिबाट मङ्सिर सुरु हुन्छ। पुसमा गएर प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको चाहिँ इक्जाम हुन्छ। त्यस्तै गरेर चाहिँ माघमा चाहिँ हाम्रो बागमती प्रदेशको इक्जाम हुन्छ र फागुनमा चाहिँ सङ्घीय लोकसेवा आयोगको चाहिँ इक्जाम हुन्छ। यसर्थ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हामी ढिलो नगरिकन अबको क्लास चाहिँ सुरु गरिहाल्नुपर्छ। धेरै ढिलो गऱ्यो भने हामीसँग लोकसेवा आयोगको प्रिपेरेसन भनेको इक्जाम जस्तो एक दिन पढेर दुई दिन पढेर चाहिँ इक्जाम दिन मिल्दैन। त्यो भएको भएर कम्तीमा पनि पुस, माघ र फागुनका यी तीनवटा इक्जामलाई चाहिँ फोकस गरेर चाहिँ भोलिबाट अथवा आजैबाट चाहिँ हजुरहरू प्रिपेरेसनमा लाग्नु पर्यो। यहाँ अब साथीहरूले चाहिँ के के क्वेसन सोध्नु भएको रहेछ, म क्वेसन चाहिँ लास्टमा लिन्छु है। हाम्रो दुई तिनजनाले चाहिँ क्वेसन गर्नुभएको रहेछ, म लास्टमा उहाँहरूको चाहिँ क्वेसनको एन्सर दिन्छु है। जति धेरै ग्याप भए पनि तपाईँहरूले जति धेरै पहिलाबाट चाहिँ छोडेर चाहिँ अब 3 महिना चाहिँ नाम निस्किन्छ कि निस्किन्न भयो भनेर क्वेसन गरे जस्तो लाग्छ। यो 3 महिनाले मजाले नाम निस्किन्छ, तर रात दिन चाहिँ लोकसेवामै भनेर लाग्नुपर्छ। जसरी हामी पहिला पहिला अब अहिले पनि बिएससी एग्रिकल्चरको इन्ट्रान्स प्रिपेरेसनमा जसरी बिहानदेखि साँझसम्म चाहिँ दायाँ बायाँ केही नभनी चाहिँ प्रिपेरेसनमा लाग्थ्यौँ, सेम त्यही तरिकाले लाग्ने हो भने 3 महिना भनेको इनफ हो। त्यसमा चाहिँ दुविधा छँदै छैन है। त्यसमा चाहिँ दुविधा छैन, किनकि हाम्रो पनि अनुभव छ मास्टरको यता भ्याइने बित्तिकै 2-3 महिनाको ग्यापमा चाहिँ प्रिपेरेसन गरेर चाहिँ यतातिर के अरे लोकसेवा आयोगतिर भिडेर नाम निकालिएको हो होइन। त्यो अझ हामी त बेसिकमा थियौँ, यसको बारेमा केही ज्ञानै थिएन है। त्यो भएको भएर 3 महिना भनेको इनफ हो। हो, यो कुरालाई मध्यनजर गरेर हजुरहरूले चाहिँ पढ्न चाहिँ पर्छ। यो कुरा चाहिँ मैले हजुरहरूसम्म भने। र अर्को कुरा चाहिँ अब पढ्दाखेरि कसरी पढ्न पर्यो भन्दाखेरि योभन्दा अघिल्ला क्लासमा हाम्रा सुदीप सरहरूले पनि भन्नुभयो होइन, एकैछिनपछि त्यसको बारेमा अझ म डिटेल भन्छु भन्न चाहिँ। तर अहिले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले यसरी टाइमलाइन बनाइसकेपछि लोक सेवा आयोग जुन सङ्घीय लोक सेवा आयोग छ त्यसको सिलेबसलाई चाहिँ बेसिस मानेर मङ्सिरभरि लोक सेवा आयोग जुन सङ्घको छ त्यसको सिलेबस मस्त भ्याउन पर्यो। त्यस पछाडि पुस महिनामा पुस 11 अथवा 12 गते चाहिँ गण्डकी प्रदेशको इक्जाम छ भने गण्डकी प्रदेशको इक्जाम हुनुभन्दा 10 दिन अगाडि अर्थात् पुसको 1-2 गतेबाट चाहिँ गण्डकी प्रदेशलाई फोकस गरेर चाहिँ 10 दिन गण्डकी प्रदेशको मात्र पढ्न पर्यो। हेर्नु हो, त्यसरी चाहिँ गण्डकी प्रदेशको पनि भ्याइन्छ। त्यस पछाडि गण्डकी प्रदेशको इक्जाम भ्याइसके पछाडि चाहिँ 30 गतेसम्मको त्यो समयमा चाहिँ फेरि सङ्घको चाहिँ सिलेबस पढेर माघको अघिल्लो 10 दिनमा चाहिँ बागमती प्रदेशको फोकस गर्नुपर्छ। हेर्नु, त्यो भ्याइसकेपछि बल्ल फागुनको चाहिँ 12-13 गते जति गते इक्जाम छ त्यो दिनजेल चाहिँ लोक सेवा आयोग जुन सङ्घको छ त्यसको राम्रोसँग पढ्यौँ भने हामीलाई नाम निकाल्न चाहिँ सजिलो हुन्छ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि 3 महिनामा नाम निकाल्न चाहिँ त्यसरी मात्र सकिन्छ जसरी चाहिँ हाम्रो पढाइ चाहिँ स्मार्ट तरिकाको हुनपर्छ है। हाम्रो पढाइ के अरे स्मार्ट तरिकाको भयो भने 3 महिना इनफ हो, होइन भने मान्छे 3 वर्ष पनि कुरेकै छन् होइन, 3 वर्षसम्म पनि पढ्दा पढ्दै पनि नाम ननिस्केको कन्डिसन पनि छ है। त्यो भएर चाहिँ स्मार्ट तरिकाले पढ्ने हो भने 3 महिनामा चाहिँ क्र्याक गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब त्यति अरू कुरा चाहिँ मैले यो अब लोक सेवा आयोगको चाहिँ यो हाम्रो सिलेबसतिर म गइनँ, किनकि हाम्रो अघिल्लो ओरिएन्टेसनहरूमा त्यसको बारेमा क्लियर भइसक्यो होइन। म यसमा चाहिँ के भएका चाहिँ नोट कुराहरू चाहिँ दुई चारवटा कुराहरू भन्छु है। प्रथम चरण र द्वितीय चरण गरी दुईटा हुन्छ, टोटल चाहिँ 240 मार्क्सको हो। हामीले चाहिँ सुरुमा भन्ने भनेको 200 मार्क्सको चाहिँ 200 मार्क्सको लागि हामीले चाहिँ प्रिपरेसन गर्ने हो होइन। समिरा पाण्डे म्यामले चाहिँ स्मार्ट तरिकाले कसरी पढ्ने भन्नुभएको रहेछ। स्योर हामी चाहिँ हाम्रो क्लासहरूमा हामी कसरी चाहिँ स्मार्ट तरिकाले पढ्न सकिन्छ भन्ने कुरा स्योर हजुरहरूलाई सिकाउँछौँ, त्योमा ढुक्क हुनु है। हामीले पढेको केही अनुभव छ, हामीभन्दा सिनियर सरहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि अनुभव छ म्याम होइन। त्यो भएको भएर हामीले हजुरहरूलाई स्मार्ट तरिकाले कसरी पढ्ने भन्ने नै सिकाउने हो, पढ्न त आफूले पढ्न परिहाल्यो होइन। यो कुरालाई चाहिँ हामी पछि डिस्कस गरौँ है त। त्यो भयो होइन। अब नर्मल्ली चाहिँ अब नोट कुराहरू म भन्दै थिएँ है, नोटको कुरा भन्दै थिएँ। अब नर्मल्ली अब इक्जाम दिइसकेका साथीहरूलाई चाहिँ अब त्यति धेरै सबै कुरा थाहा छ होला। नर्मल्ली यदि नयाँ हुनुहुन्छ भने नर्मल्ली चाहिँ हाम्रो फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ होइन। लिखित परीक्षामै पनि फर्स्ट पेपरमा चाहिँ एमसिक्यू हुन्छ, सेकेन्ड पेपरमा चाहिँ सब्जेक्टिभ लङ क्वेसन एन्सर हुन्छ होइन। यसमा चाहिँ सेकेन्ड पेपरमा चाहिँ कन्फ्युजन चाहिँ कसैले नेपालीमा मात्र लेख्ने, कसैले अङ्ग्रेजीमा मात्र लेख्ने गर्छन्, अनि दुइटै मिक्स गर्न मिल्छ कि मिल्दैन भनेर कन्फ्युजन भइरहेको छ होइन। त्यो दुविधा भइरहेको हुन्छ थाहा हुँदा हुँदै पनि। त्यस्तो कन्डिसनमा इभन हामीले पनि नेपाली र इङ्ग्लिस दुइटै सँगै लेखेर चाहिँ नाम निकालेको। त्यो भएको भएर त्यसमा डराउनै पर्दैन। केही टर्म चाहिँ नेपालीमा लेख्दै गर्दाखेरि इङ्ग्लिसको चाहिँ कुनै टर्म आयो, नेपालीमा ट्रान्सलेट गर्न आएन भने इङ्ग्लिसमा लेखिदिँदा नि केही फरक पर्दैन है। त्यो चाहिँ सम्झिनु पर्यो। र अर्को कुरा जुन अघिल्लो सरहरू म्यामहरूले भन्नुभयो होइन, यो चारवटा चाहिँ सेक्सन हुन्छन् भने त्यो चारवटा सेक्सनको चाहिँ अलग अलग पेपरमा एन्सर लेख्दै गर्दाखेरि हामीले अगाडिको त्यो पहिलो पाना भर्न चाहिँ कम्तीमा पनि एउटा पेपरको 10 देखि 15 मिनट लाग्छ। सो सेकेन्ड पेपरको बेला हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको आधा घन्टा, कम्तीमा नि आधा घन्टा अगाडि चाहिँ क्लासमा जानुपर्छ होइन। अनि त्यो कुरा विचार गर्न पर्यो। र आजैबाट अब स्मार्ट तरिकाले पढ्ने कसरी भन्नुभएको त म तपाईँहरूको अहिले अन्त्यमा नोट पनि कसरी बनाउने भन्ने कुरा हजुरहरूलाई चाहिँ आफ्नो अनुभव सेयर गर्छु होइन। त्यो सँगसँगै त्यो सेकेन्ड पेपरको लागि अहिलेबाट चाहिँ व्हाइट पेपरको युज गर्न पर्यो होइन। व्हाइट पेपरमा चाहिँ लेख्ने बानीको चाहिँ अहिलेबाट चाहिँ तयारी गर्नुपर्छ। त्यो कुरा हजुरहरूले विचार गर्न पर्यो। अब हजुरहरूलाई चाहिँ यो नेगेटिभ मार्किङ भन्ने कतिको थाहा छ होइन। नर्मल्ली 5वटा क्वेसन हाम्रो मिस्टेक भयो भनेपछि चाहिँ हाम्रो चाहिँ एक क्वेसनको चाहिँ नम्बर चाहिँ लस हुन्छ है। 20% हिसाबमा चाहिँ नेगेटिभ मार्किङ हुन्छ। क्यालकुलेटर युज गर्न मिल्दैन होइन। हामीसँग सिलेबस त छ तर ग्रिड छैन, कुन च्याप्टरबाट यो च्याप्टरबाट यही यति नम्बरकै स्योर आउँछ भन्ने कुरा जुन एसएलसीमा होइन हामीले प्लस टूमा गरेका छौँ त्यस्तो चाहिँ यो लोकसेवा आयोगमा हुँदैन है। त्यो कुरा हजुरहरूले विचार गर्नुहोला। अब यसमा केही छुटेका छन् भने हामी बिस्तारै भोलिका दिनहरूमा छलफल गर्ने नै छौँ। अहिलेलाई चाहिँ मैले यसको चाहिँ नोट कुरा जो बुझ्नै पर्ने कुरा, बेसिक बुझ्नुपर्ने कुरा जो नयाँ साथीहरू हुनुहुन्छ उहाँको लागि मैले यति कुरा सेयर गरेँ। ल त्यसपछि अर्को अब हजुरहरूलाई चाहिँ एउटा स्मार्ट तरिका कसरी भन्नुहुन्थ्यो होइन। अब हामीसँग चाहिँ गण्डकी प्रदेशको नि इक्जाम छ, लुम्बिनीको सरी बागमतीको पनि छ, त्यसपछि सङ्घको पनि इक्जाम छ। अब पढ्ने चाहिँ कसरी होला अब तपाईँले 3 महिना त भन्नुभयो, गण्डकीको लागि जम्मा 2 महिना मात्र छ। अब त्यो कसरी पढ्ने भन्ने कुरामा चाहिँ मैले अघि पनि केही कुरा भनिसकेँ। अब यहाँ मैले चाहिँ यो सङ्घीय लोकसेवा आयोगको सिलेबस लेफ्ट साइडतिर छ भने गण्डकीको प्रदेश लोकसेवा आयोगको चाहिँ सिलेबस राइट साइडतिर छ है। अब हेर्नु त यो 50 मार्क्सको यो सिलेबसको जहाँबाट क्वेसन आउँछ यहाँबाट चाहिँ हेर्नु त यो मैले रेड गरेर जुन हाइलाइट गरेको छु त्यो बाहेक सबै कुरा चाहिँ दुइटै लोकसेवा आयोगको सेम छ हेर्नु है। अब हामीले पढ्दाखेरि यो लोकसेवा आयोग जुन सेन्टरको लोकसेवा आयोग छ त्यसको चाहिँ सिलेबस फलो गर्न पर्यो। अनि गण्डकी प्रदेशको इक्जाम हुनुभन्दा 10 दिन पहिला अथवा एक हप्ता पहिला चाहिँ यी तिनवटा कुरा जुन यो food security and sovereignty in constitution of Nepal, local governance act 2074 र डिटेल्स अबाउट गण्डकी प्रोभिन्स भनेर यी टपिक चाहिँ हामीले गण्डकी प्रदेशको इक्जाम हुनुभन्दा एक हप्ता अगाडि चाहिँ यसैमा मात्र फोकस गर्नु पर्यो हेर्नु। यति गर्यो भने गण्डकीको लागि पनि मङ्सिरभरि मैले चाहिँ गण्डकी प्रदेशको पढेको छैन भनेर चाहिँ टाउको दुखाउनै पर्दैन हेर्नु। हामीले भोलिका दिनमा हाम्रो क्लासहरूमा पनि हामीले यसरी नै सेयर गर्छौँ। यी बाँकी कुरा चाहिँ सेम यही तरिका छन् है। गण्डकी प्रदेश र सङ्घीय लोकसेवा आयोगको चाहिँ सेम सिलेबस छ। बागमतीको केसमा केही फरक छ, त्यो भोलिका दिनमा हामीले बागमतीको कुरा गर्दै गर्दाखेरि चाहिँ अगाडि बढाउनेछौँ है। अब यसमा चाहिँ मैले जुन यो हाइलाइट गरेको छु यो 4 नम्बरको टपिकको जुन यो पोलिसिसतिरको कुरामा चाहिँ जम्मा दुईटा कुरा, प्रोजेक्ट र एग्रो टुरिज्म कुरा चाहिँ एडिसनल छ गण्डकी प्रोभिन्समा, अरू फरक केही पनि छैन। र अन्तिममा चाहिँ यो 5.31 भनेर चाहिँ गण्डकी प्रोभिन्सले चाहिँ मेकानाइजेसन भन्ने कुरालाई थप गरेको छ। हो, यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले अबको प्रत्येक दिन, प्रत्येक घन्टा, प्रत्येक मिनटलाई चाहिँ विचार गरेर चाहिँ पढ्नुपर्छ है, हामीलाई लोकसेवा आयोगको चाहिँ इक्जाम क्र्याक गर्नको लागि। यति भनिसकेपछि मैले सिलेबसमा त्यति कुरा गरेँ, बाँकी हाम्रो सर म्यामहरूले कुरा गरिसक्नु भएको छ होइन। अब चाहिँ भोलिका दिनमा अब हामीहरूले हजुरहरूसँग चाहिँ बसेर सँगसँगै सहकार्य गर्दै गर्दाखेरि अगाडि बढ्दै गर्दाखेरि चाहिँ हजुरहरूलाई हामीले विशेष कुरा यी चारवटा कुरामा ध्यान दिन्छौँ हेर्नु। पहिलो भनेको चाहिँ ओभरअल चाहिँ हामीले टाइम म्यानेजमेन्ट गर्न सिकाउँछौँ हजुरहरूलाई। स्मार्ट तरिका त भन्यौँ, स्मार्ट चाहिँ सबैले भन्छन् होला होइन, तर गर्ने चाहिँ कसरी भन्ने कुरा चाहिँ म थोरै धेरै कुरा भन्दिनँ, म यसमा दुई चारवटा कुरा चाहिँ हजुरहरूलाई हामीले बाँकी कुरा हाम्रो क्लासमा भन्नेछौँ। आज चाहिँ म थोरै टिप्सको हिसाबमा म तपाईँहरूलाई चाहिँ हामीले तपाईँलाई के भन्छौँ भने विशेष गरी एउटा समय चाहिँ हामीले आइक्यू र जिकेको लागि दिनमा 3 देखि 4 घन्टा छुट्याउनै पर्छ। 3 देखि 4 घन्टा आइक्यू र जिके, अझ विशेष गरी चाहिँ जति बेला हामी मोबाइल चलाउने हाम्रो समय हुन्छ, साँझ बिहान अथवा कति बेला चलाउँछौँ त्यति बेला त्यो मोबाइलको समयमा जिके र आइक्यूको चाहिँ एकदम भरपुर चाहिँ प्र्याक्टिस गर्नुपर्छ हेर्नु है। त्यसरी चाहिँ 3-4 घन्टा आइक्यू र जिकेमा छुट्याउनु पर्यो। 1देखि 2 घन्टा अथवा 3 घन्टा कतिसम्म लम्बिन्छ अनलाइन क्लासलाई पनि हजुरहरूले त्यो समय छुट्याउनु पर्यो। जो एकदमै अब म डेडिकेटेड भएर चाहिँ लोकसेवा आयोगको तयारी गर्छु भन्नेको लागि, भन्ने मान्छेको लागि अथवा साथीहरूको लागि चाहिँ यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हेर्नु होला है। यसरी टाइम चाहिँ 3-4 घन्टा क्लास लिन, 3-4 घन्टा आइक्यू जिके, अनि 3-4 घन्टा चाहिँ लङ क्वेसनहरूको सोल्युसन गर्न। अब लङ क्वेसनमा चाहिँ हामीले लङ क्वेसन भन्न खोजेको चाहिँ यसमा सब्जेक्टिभको लागि प्रिपरेसन हो। सब्जेक्टिभ कम्तीमा पनि अब हामीसँग चाहिँ हाम्रो टिमसँग चाहिँ बुक राइटर सरहरू पनि हुनुहुन्छ होइन, त्यहाँबाट चाहिँ एकदम धेरै नलेज हामीले त्यहाँबाट पनि ग्र्याब गर्छौँ। यस्तो अपर्च्युनिटी सधैँभरि सबै ठाउँ पाउन गाह्रो हुन्छ। त्यो सँगसँगै हामीले नर्मल्ली सुरुमा प्रिपरेसन गर्ने मान्छेले गर्छ के भन्दाखेरि ब्याचलरका नोटहरू जम्मा गरेर चाहिँ म त्यहाँबाट चाहिँ लङ क्वेसनको प्रिपरेसन गर्छु भन्ने कुरा धेरै साथीहरूको मनमा हुन्छ। तर त्यो कुराले चाहिँ एकदम असर पार्छ, किनकि हाम्रा ब्याचलरका नोटहरूले चाहिँ केही कुरा चाहिँ सपोर्ट गर्छन्, प्रिन्सिपल कुराहरू चाहिँ सपोर्ट गर्छन्, तर हाम्रो लोकसेवा आयोगमा म्याक्सिमम् तरिका चाहिँ प्र्याक्टिकल क्वेसन आउँछन्। हो, ती कुराहरूलाई चाहिँ हामीले ती बुकहरू भन्दा पनि पास्ट क्वेसनहरू कलेक्सन गरेर पास्ट क्वेसनमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो एन्सरलाई चाहिँ तिखारेर चाहिँ दिन सक्छौँ भन्ने कुरा त्यो आइडिया चाहिँ हामीले जेनेरेट गर्छौँ। र हजुरहरूले दिनमा 3-4 घन्टा चाहिँ त्यो लङ क्वेसन हेर्ने, एन्सर लेख्ने, हाम्रा सरहरूलाई चाहिँ सर यस्तो भयो कि भएन क्वेसनिङ गर्ने होइन, हो यी कुराहरू चाहिँ हजुरहरूले पनि 3-4 घन्टा चाहिँ दिनमा छुट्याउनु पर्यो। र अन्तिममा एउटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ भनेको एमसिक्यू क्वेसनहरूको प्र्याक्टिस गर्न पर्यो। अब हामीले अझ विशेष गरी अब हाम्रो टिमले के सोचेका छौँ भन्दाखेरि हजुरहरूलाई दिनमा 500वटा क्वेसन चाहिँ एमसिक्यू चाहिँ पढ्नको लागि ती क्वेसनहरू चाहिँ एभाइलेबल गराउने र हजुरहरूले त्यो पढ्न पर्यो।
एक हप्तामा 500वटा क्वेसन प्रत्येक दिन पढ्नुभयो भने सेकेन्ड विकबाट चाहिँ त्यो 500 क्वेसन मध्येको 100 क्वेसन चाहिँ रिपिट गर्ने, अरू 500 क्वेसन चाहिँ एक्स्ट्रा पढ्ने गरी हरेक दिन 500 क्वेसन एमसिक्यू प्र्याक्टिस गरेको गरे गरेको गरे गरेर अन्तिमसम्म जानु पर्यो। हजुरहरूले थ्योरी मात्र पढेर हुँदै हुँदैन होइन। सबभन्दा इम्पोर्टेन्ट भनेको एमसिक्यू क्वेसनको लागि एमसिक्यू क्वेसन जो पास्ट क्वेसन हुन् अथवा नयाँ सम्भावित क्वेसन हुन् त्योहरू हजुरले चाहिँ क्वेसन प्र्याक्टिस गर्न पर्यो। हो, यसरी चाहिँ हजुरको यत्तिको गर्नुभयो भने टेक्निकल्ली आउने एमसिक्यू क्वेसन, लङ क्वेसन र आइक्यू जिकेमा चाहिँ हजुरहरूले चाहिँ अहिलेभन्दा अबको एक महिना पछाडि चाहिँ धेरै प्रोग्रेस गर्न सक्नुहुन्छ होला भन्ने हाम्रो एक्सपेक्टेसन छ है। र अब अर्को आयो एउटा पर्सनल नोट। मैले जुन हजुरहरूलाई एउटा आइडिया दिन्छु भनेको थिएँ होइन। अब नर्मल्ली साथीहरूले के कसरी नोट प्रिपेरेसन गर्नुभएको छ अब मलाई थाहा छैन है। अझ अब हाम्रो अनुभवले चाहिँ हजुरहरूलाई के भन्छौँ भन्दाखेरि हजुरहरूले सबभन्दा पहिला एउटा इन्डेक्स लिन पर्यो होइन, इन्डेक्स फाइल लिन पर्यो। त्यसमा चाहिँ हजुरहरूले चाहिँ A4 साइजको पेपर अथवा व्हाइट पेपरलाई चाहिँ लिन पर्यो र प्रत्येक हजुरको सिलेबस वाइज चाहिँ प्रत्येक त्यो A4 size पेपरमा चाहिँ नोट बनाउन स्टार्ट गर्नु होला। यो नोट बनाउँदाखेरि A4 साइजकोमा नोट बनाउँदाखेरि दुई तिनवटा कुराको फाइदा हुन्छ। पहिलो कुरा भनेको हजुरको यदि सुरुमा प्रिपेरेसन हुनुहुन्छ भने भोलिका दिनमा लङ क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ यसले चाहिँ इक्वलाइज तरिकाले राम्रो चिटिक्क देखिने किसिमले चाहिँ ह्यान्डराइटिङ चाहिँ राम्रो हुन्छ हेर्नु, एउटा त्यो फाइदा हुन्छ। र अर्को कुरा भनेको नर्मल्ली हामीले पर्सनल नोट बनाउने भनेको भएभरको किताबका अथवा जानेका कुरा चाहिँ एकै ठाउँमा राखेर हामीले हाम्रो चाहिँ नलेजलाई चाहिँ लास्टमा गएर चाहिँ एकमुष्ट हेर्न मिलोस् भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ। हजुरहरूले कपी बनाउनु भयो होइन, नोट चाहिँ कपी बनाउनु भयो रे होइन भने एउटा पान्ना भ्याइयो, एउटा च्याप्टर भ्याइयो भने अर्को कुरा फेरि कतैबाट नयाँ कुरा राम्रो कुरा पाउनुभयो भने त्यो नोटमा लेख्ने ठाउँ नै हुँदैन क्या। हो, त्यो कुरालाई चाहिँ फुलफिल गर्नको लागि यो इन्डेक्स फाइल जो छ यसमा चाहिँ टक्क हजुरले पन्चिङ गर्ने, मस्त पारेर चाहिँ आएको कुरा लेख्ने, बाँकी त्यो व्हाइट पेपर अथवा A4 पेपरको बाँकी छोडिदिने, नेक्स्ट च्याप्टर चाहिँ नेक्स्ट A4 साइजबाट चाहिँ सुरु गर्ने हो। यसो गर्नुभयो भने च्याप्टर वाइज चाहिँ हजुरको नोट यति राम्रो हुन्छ कि लास्ट आवरमा चाहिँ लास्ट दिनमा चाहिँ हजुरले के अरे यो लोकसेवा आयोगको इक्जाम दिनुभन्दा अगाडि त्यही इन्डेक्स फाइल चाहिँ ब्यागमा राख्नुभयो भने कुनै बुक बोक्नु पनि पर्दैन अनि भएभरको डिटेल्स सबै त्यसमा रिपिट गर्न नि भइन्छ है। हो, यो चाहिँ हाम्रो ब्याचको हामीहरूले चाहिँ एकदम त्यस्तै गर्थ्यौँ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ एकमुष्ट चाहिँ एक ठाउँमा लेख्न हामीलाई सजिलो हुन्थ्यो है। यो हाम्रो पर्सनल आइडिया हामीले आफैले चाहिँ आफूलाई चाहिँ सहयोग गरेको भएको भएर हजुरहरूसँग सेयर गरेको। अब भोलिका दिनमा हजुरहरूसँग क्लास सँगसँगै अगाडि बढ्न पाइएछ भने यो कुराहरू चाहिँ अझ यसमा एडिसनल कुरा हामीले थप्छौँ। ती कुरा भए हामीले गर्नै पर्ने कुराहरू होइन। अब यो चाहिँ समीरा पाण्डे म एकैछिनमा जान्छु। त्यसपछि चाहिँ अब अर्को कुरा चाहिँ यो हामीले गर्नै नहुने कुरा पनि छन् दुई चारवटा होइन। यसमा चाहिँ सबभन्दा चाहिँ कन्सिस्टेन्सी ब्रेक चाहिँ गर्नै हुन्न है। जस्तो आजबाट सुरु गर्नुभयो, बिचमा चाहिँ अब मानौँ मङ्सिर महिना लाग्यो, कसैको विवाह भयो होला होइन, साथीहरूको विवाहमा जान पर्ला भने त्यो दिन चाहिँ अब त्यसको 2-3 दिन चाहिँ मैले लोकसेवाको प्रिपेरेसन चाहिँ छोडिदिन्छु, मैले पढ्दिनँ भन्ने कुरा चाहिँ नगर्नु होला। कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नै पर्छ हजुरहरूले। दिनमा थोरै होस् बढी होस् समय मिलाएर हजुरहरूले कन्सिस्टेन्सी ब्रेक चाहिँ गर्दै गर्नुहुन्न एउटा कुरा। दोस्रो कुरा चाहिँ हजुरले जुन यो कन्फ्युज भएका जुन डेटाहरू छन् त्यो कुरा सकेसम्म पढ्दै नपढ्ने अथवा त्यो पढ्नु परेछ भने पनि यहाँ हामी हजुरहरूले चाहिँ हामीसँग चाहिँ यो क्लास जोइन गरिसकेपछि ती कन्फ्युज भएका डेटाहरूलाई एकछिन यहाँ भेरिफाई गरेर त्यसपछि ओरिजिनल डेटा अथवा मेन फिक्स्ड भएका डेटाहरू चाहिँ आफूसँग चाहिँ राखेर त्यो मात्र पढ्नु होला है। त्यो चाहिँ हजुरहरूले चाहिँ यो कन्फ्युज भएका डेटाहरू पढेर भोलि गएर चाहिँ इक्जाममा चाहिँ आएको क्वेसन पनि, अब त्यहाँ क्वेसन थुप्रै हुन्छन्, कतिपय देखेका हुन्छन् कतिपय नदेखेका हुन्छन्, अब देखेकै क्वेसन पनि बिगार्नुभयो भने त्यसपछि नाम निस्किन्न है। त्यो भएर चाहिँ कन्फ्युज डेटा फलो गर्ने होइन, कन्फ्युज डेटालाई चाहिँ क्लियरिफाई गरेर बल्ल फलो गर्नु होला। र अर्को कुरा भनेको यो अनरिलायबल बुक भन्न खोजेको के भन्दाखेरि बजारमा छ्याप छ्याप्ती बुक छन् हेर्नु, यति धेरै बुक छन् कि अब फेरि बुक पछि डेटाहरू कतिपय क्वेसनका एन्सरहरू चाहिँ फरक छन् हो, त्यो कुरालाई मध्यनजर गर्नु होला। अब यो लोकसेवाको प्रिपेरेसन क्लास लिनुको फाइदा भनेकै तपाईँहरूले कुनै बुकमा चाहिँ पढ्दै गर्नुभएछ भने लास्टमा कुनैमा चाहिँ त्यो डेबिट भएको कुरा देख्नुभएछ भने यहाँ ल्याएर सोध्ने हो।
सोध्ने हो। कतिपय कुरा एन्सर हामीसँग प्रष्ट थाहा हुन्छ, क्लियरली भनिदिन्छौँ। कतिपय कुरा हामीसँग क्लियर नभएको कुरा चाहिँ हामीभन्दा सिनियर सहसचिव लेभलका के अरे माथि सचिव लेभलका मान्छेलाई चाहिँ पोलिसीदेखि लिएर दायाँ बायाँ यावत कुराहरू हामीले उहाँहरूसँग सेयर गर्छौँ र हजुरहरूलाई चाहिँ त्यसको अथेन्टिक डेटाहरू दिन्छौँ। त्यो भएको भएर गर्ने त्यस्तो हो। तर एउटै बुकको चाहिँ अनरिलायबल बुकको चाहिँ डेटा गराएर मैले एन्सर फलानु एन्सर मिलायो भन्नुभयो भने त्यसपछि त्यसको चाहिँ फेरि रिजल्ट चाहिँ त्यस्तै किसिमको आउँछ है। यो दुई चारवटा चाहिँ साथीसँग यो चाहिँ भएको पनि छ है। अब नाम भन्न मिलेन, दुई चारवटा बुकका चाहिँ डेटाहरू गराएर मेरो नाम स्योर निस्किन्छ भनेर बसेका साथीहरूको चाहिँ रिजल्ट चाहिँ त्यस्तै किसिमको भएको छ है। साथीहरूले यो चिज चाहिँ गर्दै गर्नुहुन्न। र अन्तिममा एउटा भनेको इजी एमसिक्यू क्वेसन चाहिँ ए यस्तो त मलाई आइहाल्छ भनेर छोड्दै छोड्नुहुन्न। हेर्नु, नर्मली 100वटा क्वेसनमा 40देखि 50वटा क्वेसन इजी क्वेसन नै आउँछन् हेर्नु होइन, पास गराउने किसिमका। त्यो क्वेसन हजुरले स्किप गर्नुभयो भने त्यसपछि अरू कम्प्लिकेटेड क्वेसनको त झन् भरै हुँदैन है। त्यो भएको कारणले चाहिँ यी चारवटा कुराहरू हजुरले चाहिँ फलो गर्नुभयो भने यिनीहरूको के अरे यी कुराहरू चाहिँ स्किप गर्नुभयो भने, यस्तो गर्नु भएन भनेपछि चाहिँ भोलिको दिनमा चाहिँ क्र्याक गर्न केही हेल्प चाहिँ स्योर हुन्छ। त्यसपछि आयो अब हाम्रो चाहिँ ओटिस टिम चाहिँ किन अब कतिपय चाहिँ आजसम्म ओरिएन्टेसनमै हुनुहुन्छ होइन, कति धेरै दिन भइसक्यो ओरिएन्टेसन भएको पनि, कतिपय साथीहरूले एडमिसन पनि गरिसक्नुभयो है, कतिपय साथीहरूले चाहिँ अब ए गर्ने कि नगर्ने भनेर डेलीमामा हुनुहुन्छ होला है। अब त्यसको लागि चाहिँ म केही कुरा चाहिँ अब हामीसँग इङ्गेज हुनुको रिजन भन्छु होइन। अब हामीसँग चाहिँ एउटा पहिलो कुरा चाहिँ हामीसँग ब्यालेन्स टिम छ साथीहरू। हामी कतिपय चाहिँ नयाँ फ्रेस छौँ, हामीले प्रिपेयर गर्दाखेरि भोगेका समस्याहरू सेयर गर्ने मान्छे पनि छौँ होइन, अनि हजुरहरूका चाहिँ ती क्वेसनहरूलाई सोल्युसन गर्न चाहिँ खोज्न सक्ने क्यापासिटीका पनि छौँ है। त्यो सँगसँगै हामीसँग कस्तो पनि सरहरू हुनुहुन्छ भने एकदम वर्षौँ वर्षदेखि चाहिँ पढाउँदै गर्नु आउनुभएका, उहाँहरूसँग चाहिँ एकदम यो अनुभवले निखारिएका के अरे सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ होइन। त्यो कुरा हामीसँग छ। त्यो टिचरले अथवा हजुरहरूको चाहिँ इन्स्ट्रक्टरले चाहिँ दिनपर्ने कुरा चाहिँ हजुरहरूले ब्यालेन्स तरिकाले पाउनुहुन्छ, यसमा चाहिँ दुविधा नमान्नु होला। र अर्को भनेको अब हाम्रो चाहिँ कन्सिस्टेन्ट तरिकाले चाहिँ हाम्रो लोकसेवा आयोगका के अरे इक्जाम नहुन्जेलसम्म हाम्रो मस्त पारेर चाहिँ हाम्रो क्लासहरू सुचारू हुन्छ, यसमा चाहिँ केही फरकै पर्दैन होइन। र अर्को भनेको चाहिँ कन्फ्युजन क्लियरिफाई गर्नकै निम्ति हामी छौँ। मेन हिँड्ने हजुरहरू हो होइन। बाटोमा हजुरहरूलाई चाहिँ काहीँ मिस्टेक भयो भने, रङ वेमा जाँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ फेरि कमब्याक गराएर चाहिँ हामी राइट ट्र्याकमा ल्याउने जिम्मा चाहिँ हाम्रो छ है। हो यतिको लागि चाहिँ हामी स्योर छौँ होइन। पढ्न चाहिँ हजुरहरूले नै पर्छ, हामीले पढेर भ्याइँदैन, हामीले पढेर हुन पनि केही हुँदैन होइन। हामीले हजुरहरूको लागि मेहनत गर्ने हो, हजुरहरूले आफ्नो तरिकाले जानु पर्यो। र हजुरहरूको कन्फ्युजन जे जे थियो त्यसको क्लियरिफाई गर्नको लागि हाम्रो टिम चाहिँ परिपक्व छ। यो कुरा अहिले हामीले सुरुमा भनेको कुरा चाहिँ हजुरहरूको अन्तिम दिनसम्म चाहिँ ओहो फलानु सरले चाहिँ भनेको रहेछ, ओ यस्तो चाहिँ रहेछ भन्ने कुरा चाहिँ हजुरहरूलाई क्लियर हुन्छ। त्यो चाहिँ भयो। त्यो सँगसँगै अब हामीसँग चाहिँ अर्को कुरा के छ भन्दाखेरि अब हाम्रो अहिले सब्जेक्टिभ एग्रिकल्चर जुन पाथ फाइन्डर होइन हाम्रो सुधीर सरको छ होइन, उहाँको त्यो बुक लेख्दै गर्दाखेरिको हजुरहरूसँग त्यो कस्तो कस्तो किसिमको चाहिँ सोलुसन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ हाम्रो टिमले चाहिँ फुलफिल गराउन सक्छ, जो हाम्रो सर चाहिँ यतै हुनुहुन्छ है। त्यो कुरा हजुरहरूलाई हामीले दिन्छौँ। त्यो सँगसँगै हजुरहरूलाई चाहिँ जस्ट बाटो मात्र देखाउने होइन कि कुनै पनि डकुमेन्ट चाहिँ कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने, पछिसम्म कसरी काम लगाउने भन्ने कुराको पनि हामीले प्रत्येक डकुमेन्टका कुराहरू चाहिँ अथेन्टिक सोर्स पनि हजुरहरूसँग चाहिँ हामीले क्लियरिफाई गर्छौँ। र अर्को कुरा, अनि कतिपय साथीहरूले चाहिँ डकुमेन्ट चाहिँ रङ वेमा अध्ययन गर्दै गर्दै गर्नुभएको छ भने अथवा गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ नेपाल सरकारका अथवा विभिन्न प्रदेश सरकारका चाहिँ बुक, बुकलेट, के अरे प्याम्पलेट होइन, लिफलेट त्यो एभाइलेबल हामीले गर्छौँ। अनलाइन हुन्छ कि अफलाइन हुन्छ, कसरी कहाँ गर्न सकिन्छ त्यसको लागि हामी हजुरहरूको अगाडि छौँ। त्यसको कुरामा हजुरहरूले ढुक्क भए हुन्छ। ल यति भने मैले अब हाम्रो बारेमा चाहिँ मोटामोटी त्यही हो होइन। यसमा चाहिँ हजुरहरूले दुविधा मान्नै पर्दैन। भोलि नै एडमिसन गरेर चाहिँ अब हजुरहरूले चाहिँ क्लासहरू अगाडि बढाउनु पर्यो है। यो अहिलेसम्मको कुरा मैले यति राखेँ। अब नर्मल्ली अब हामीले भोलिका दिनमा चाहिँ क्लास कसरी सञ्चालन गर्छौँ भन्ने कुरा आउँछ होला हजुरहरूलाई। पढाउन त ओरिएन्टेसन पढाए, भोलिको दिनमा क्लास चाहिँ कस्तो हुन्छ भन्ने हजुरहरूलाई सोच आएको होला होइन। त्यो भएको भएर नर्मल्ली अब आज म चाहिँ आज समय छैन धेरै होइन, अरू दिनमा चाहिँ हामीले अब लामो सेसन लिन्छौँ। आज डेमो सेसनको हिसाबमा चाहिँ मैले थोरै कुरा चाहिँ जस्तो कन्स्टिट्युसन अफ नेपाल अथवा नेपालको संविधान भनेर चाहिँ हामीले हाम्रो क्लास सञ्चालन गर्दै गर्दाखेरि हामीले हाम्रो क्लासलाई नर्मल्ली तिनवटा पार्टमा चाहिँ डिभाइड गर्छौँ। पहिलो पार्टमा चाहिँ हामीले हजुरहरूलाई चाहिँ नर्मल इजी क्वेसनबाट चाहिँ सुरु गर्छौँ है। त्यो एन्सर नि भन्नुभएछ, ठिक छ। हो, यस्तो इजी क्वेसन अब यो कति भन्दाखेरि यो नर्मल यो दुईवटा क्वेसन होइन। अब नर्मली हामीले क्लास सुरु गर्दाखेरि यसरी नै सुरु गर्छौँ नर्मल, किनकि अब यो कतिपय यो पढिरहेको साथीहरू हुनुहुन्छ अथवा एकदम पर्फेक्टली पढिराख्नु भएको साथीहरूलाई चाहिँ यी क्वेसनहरू नर्मल भइसके होइन। नेपालमा अहिले लागू भएको संविधानको पुरा नाम होइन, अनि अर्को गएर चाहिँ मृत्युदण्डको सजाय, नेपालमा मृत्युदण्डको कानुन छैन, यो कानुन नबनाउने चाहिँ नेपालको संविधानको कुन धारा हो होइन, कुन मौलिक हकको कुन धारा हो भनेर आउँछ क्वेसन होइन। यी नर्मल क्वेसन हुन् है। यसरी चाहिँ हामी हाम्रो क्लास चाहिँ नर्मल क्वेसन जो बेसिक लेभलका स्टुडेन्टहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मध्यनजर गरी हामी चाहिँ क्लास यसरी सुरु गर्छौँ है। ल, अब पहिलो क्वेसन चाहिँ अब नेपालमा लागू भएको संविधानको पुरा नाम भनेर अब कतिपय साथीहरूले नेपालको संविधान 2072 भन्नुहुन्छ होला होइन। अब त्यसको नाम चाहिँ नेपालको संविधान हो, एन्सर पनि भनिसक्नुभयो कतिपय साथीहरूले है। त्यस्तै गरेर दोस्रोमा चाहिँ मृत्युदण्डको सजाय दिने कानुन बनाएको छैन भनेर नेपालको संविधानको कुन मौलिक हकले उल्लेख गरेको छ भन्नेमा चाहिँ अब यो चाहिँ पास्ट क्वेसन नै हुन् है, यी आइरहेको क्वेसन हुन् है। यो 2 नम्बरको क्वेसन त सबभन्दा पहिला चाहिँ फरेस्ट्रीको एग्रिकल्चर अफिसरकोमा आएको क्वेसन हो अघिल्लो वर्षमा, अनि सेकेन्ड वर्षमा चाहिँ कृषिको चाहिँ के अरे लोकसेवा आयोगले चाहिँ सोधेको क्वेसन हो है। अब यसको सेकेन्डको एन्सर चाहिँ सी हो होइन, सम्मानपूर्वक बाँच्न पाउने हक। अब यसरी क्वेसन नर्मली इक्जाममा आउने यसरी हो होइन। हामीले यसरी क्वेसनलाई पनि टच गर्छौँ है। नर्मल्ली अब मेसो मिलेसम्म चाहिँ 20 देखि 30 वटा क्वेसन सँगसँगै चाहिँ हजुरहरूलाई चाहिँ कुनै पनि डकुमेन्टको चाहिँ मुख्य मुख्य कुराहरू पढाउनु पर्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ है। तर नर्मल्ली हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ यी नर्मल क्वेसन चाहिँ यसरी आउँछन् भन्न खोजेको मात्र हो है, यो स्लाइडको तात्पर्य। त्यसपछि अब त्यो भनिहालेँ होइन। अब नेपालको संविधानको नाम के हो भन्दा नेपालको संविधान मात्र हो, नेपालको संविधान 2072 चाहिँ होइन है। धेरै साथीहरूलाई थाहा भइसक्यो होला, थाहा छैन भने नि सम्झिनु होला। र अब हाम्रो यो राइट साइडतिरको चाहिँ कन्स्टिट्युसन अफ नेपाल 2015 भनेर चाहिँ नर्मल्ली अरू अरूहरूले चाहिँ सबैले निकालिरहेको हुन्छन् होइन। त्यो भएर यो नाम चाहिँ कन्स्टिट्युसन अफ नेपाल मात्र हो, 2015 अथवा 2072 भन्ने चाहिँ एडिसनल कुरा हो। त्यो भएर नेपालको संविधानको नाम चाहिँ नेपालको संविधान अथवा कन्स्टिट्युसन अफ नेपाल मात्र हो भन्ने कुरा चाहिँ जानकारी गराउँछु भन्ने हो।
विशेष रह विभिन्न।
अब त्यो भयो होइन। अब त्यस पछाडि अब नर्मल्ली त्यसरी हामीले क्वेसन त्यसरी सुरु गर्छौँ। त्यसपछि मेन डकुमेन्टमा भएका कुराहरू पनि हामीले मजाले अध्ययन गर्छौँ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि नेपालको संविधानमा मात्र नभई अरू डकुमेन्ट पनि हामीले पढ्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो पालामा चाहिँ जे जति पढेका छौँ, जसरी हाइलाइट छन् हामीसँग भएका डकुमेन्ट भनेका चाहिँ डाउनलोडेड भन्दा चाहिँ यी डकुमेन्टमा चाहिँ पक्कै पनि चाहिने चिज मात्र फोकस छन्। जस्तो मैले यो फर्स्ट पेपर देखाएँ, यो म आफूले प्रिपेरेसन गर्दाखेरिको चाहिँ डकुमेन्ट हो होइन। यसमा चाहिँ इक्जाममा आउन सक्ने चाहिँ क्वेसन चाहिँ सर म्यामहरूले चाहिँ क्वेसन गरिराख्नु भएको रहेछ, म लास्टमा लिन्छु है त्यसको त्यो क्वेसनको एन्सर। नर्मली चाहिँ नेपालको संविधान चाहिँ अब कहिले प्रकाशन भएको सबभन्दा हाइलाइट चाहिँ यो एकदम आइरहेको हुन्छ है क्वेसन, कहिले प्रकाशन भएको भनेर चाहिँ आइरहेको हुन्छ। यसको बारेमा डिटेल हामी पछि पढ्छौँ। अब नर्मली हामीले हाम्रो डकुमेन्टमा भएको यति कुरा पढ्छौँ क्या, 2072 साल असोज 3 गते, त्यो भएर हामी संविधान दिवस पनि असोज 3 गतेलाई मनाउँछौँ। तर भरे इक्जाममा चाहिँ के पनि आउन सक्छ भन्दाखेरि त्यो चाहिँ इङ्ग्लिस डेट नै आउन सक्छ क्या। यो चाहिँ नर्मल क्वेसन भयो। नर्मल्ली अरू केसमा पनि यी दुईटै कुराहरू पढ्नुपर्छ। जस्तो यो राइट साइडतिर मैले भनिहालेँ होइन, नेपालको एउटा चाहिँ राजपत्र हुन्छ, त्यो राजपत्रमा चाहिँ कहिले प्रकाशन भयो भनेदेखि 2015 सेप्टेम्बर 20 भन्ने कुरालाई पनि सम्झिन पर्यो। हामीले यस्ता नर्मल क्वेसनलाईमा चाहिँ रिस्क लिन भएन, दुइटै चाहिँ डेटहरू याद गर्नुपर्छ भन्न मात्र खोजेको मैले है। अब योसँग सम्बन्धित अब संशोधन, पहिलो संशोधन भएको छ, अब कहिले भएको छ भनेर नि आउँछ।
त्यति मात्र नभई कुन कुन आर्टिकलहरू भएको छ होइन, तीहरू आउन सक्छन्। यी सबै कुरा डिटेलमा चाहिँ क्वेसन सँगसँगै हामीले डकुमेन्टहरू चाहिँ क्लियरली पढ्छौँ, सम्भावित क्वेसनहरू पनि यो डकुमेन्टबाट चाहिँ मस्त पढ्छौँ। र दोस्रो चाहिँ नेपालको संविधानको दोस्रो संशोधन चाहिँ कहिले भएको हो भन्न सक्छ होइन, टोटल पार्ट कति छन्, धारा कति छन्, अनुसूची कति छन्, यी यावत कुराहरू आउन सक्छन्। यी बेसिक कुरा हुन्। कतिपय साथीहरूलाई चाहिँ यो मैले पढिसकेको भन्ने पनि फिल भएको होला, कतिपय साथीहरू नयाँ हुनुहुन्छ होला, उहाँहरूलाई फोकस गरेर चाहिँ मैले यो कुरा भन्दैछु। र अर्को क्वेसन चाहिँ संवैधानिक इतिहासमा कतिौँ संविधान भन्छ होला होइन, यो त हाम्रो सातौँ संविधान हो, तर संवैधानिक इतिहासमा चाहिँ लागू भएको संविधान चाहिँ कतिौँ हो भनेपछि यो त्यसमा चाहिँ फेरि छैटौँ हुन्छ, किनकि अहिलेसम्म हामीसँग 7वटा संविधान छन्, त्यहाँमध्ये 6वटा चाहिँ लागू भएका छन्, एउटा चाहिँ लागू भएको छैन है। र अर्को चाहिँ संविधान सभाबाट जारी भएको यो चाहिँ नेपालको संविधान 2072 चाहिँ पहिलो संविधान हो। अब यी मैले धेरै कुरा भनिनँ, भोलिका दिनमा चाहिँ नेपालको संविधान हामीले डिटेलमा पढ्न पर्छ। यी हो यस्ता इपिक इपिक कुराहरू चाहिँ हाम्रो क्लासमा हामीले चाहिँ विस्तृत हिसाबमा चाहिँ डिस्कसन गर्छौँ। अब नयाँ साथीहरूलाई भनेर चाहिँ मैले स्लाइड बनाएको छु होइन। अब कतिपय साथीले नेपालको संविधान खाइसक्नु भएको होला होइन। अब नयाँ साथीहरू जो नयाँ अब पार्टिसिपेट हुनुभएको छ उहाँहरूले चाहिँ अब यो संविधान चाहिँ मस्त चाहिँ याद गर्नुपर्छ भन्ने कुरा चाहिँ सम्झिनु होला। अब कतिपय साथीहरूलाई फेरि यस्तो पनि हुन्छ, ल भाग भनेको छ, धारा भनेको छ, उपधारा भनेको छ, यो दफा भनेको छ होइन, यो उपदफा भनेको छ, नियम भनेको छ, उपनियम भनेको छ, यो अनुसूची भनेको छ, के हो भन्ने कुरा भएको छ होला। हामीले हाम्रो क्लासमा मैले भनिहालेँ जो सुरुवाती फेजका हुनुहुन्छ उहाँहरूलाई नै फोकस गरेर हामीले यी डिटेलमा पढाउँछौँ हामीले। जस्तो संविधानमा चाहिँ नर्मल्ली टोटल संविधानलाई चाहिँ 35 भागमा चाहिँ डिभाइड गरेको छ। ती डिभाइड गरेका भागलाई चाहिँ हामीले पार्ट 1 देखि पार्ट 35 सम्म भन्छौँ होइन। त्यो जस्तो यहाँ हाम्रो लेफ्ट साइडतिरकोमा भाग 1 चाहिँ प्रारम्भिक छ, त्यो भित्र चाहिँ बुलेट छन्, 1 2 3 4 छन् होइन। यो प्रारम्भिकमा भएको भागमा भएका चाहिँ प्रत्येक बुलेटलाई हामीले धारा भन्छौँ। यो धाराभित्रमा पनि फेरि यो 4 नम्बरको नेपाल राज्यभित्र चाहिँ हेर्नु त 1 2 भन्ने छ, यसलाई चाहिँ हामीले चाहिँ उपधारा भन्छौँ क्या है। हो यसरी चाहिँ हामीले पढाइ सुरु गर्छौँ। यसरी नर्मली 35वटा भाग छन्। यी धारा चाहिँ हाम्रो संविधानमा 308 छन् अनि सेड्युल चाहिँ 9वटा छन् होइन। अब सेड्युल भनेको अथवा अनुसूची भनेको के हो भन्नुहुन्छ होला होइन। कुनै पनि डकुमेन्टको अन्तिमतिर चाहिँ यहाँ राइट साइडमा देखाए जस्तै अनुसूची 1 अनुसूची 2 भन्दै चाहिँ डिफ्रेन्ट नम्बरमा हुन्छन्। हाम्रो संविधानमा चाहिँ यसरी अनुसूची 1मा चाहिँ यो राष्ट्रिय झन्डा सहितको छ होइन, यसरी 9वटा छन्। त्यो भएर यो क्वेसन पनि अनुसूची कतिवटा छन् भन्ने नर्मल क्वेसन नै आउँछ। अनुसूची भनेको अन्तिममा भएको जुन अघिल्लो पार्टमा भएकाहरू रिलेटेड गरेका कुराहरू चाहिँ यो पछाडितिर राखिएका हुन्छन्, त्यसलाई चाहिँ हाम्रो चलन चल्तीको भाषामा चाहिँ अनुसूची भन्छ। यो कुरा चाहिँ सम्झिनु होला हजुरहरूले है, नयाँ साथीहरूको लागि। र अर्को कुरा अब नयाँ साथीहरूको लागि यो इक्जाममा चाहिँ आउँदैन होइन। अब हामी पढ्दाखेरि हामीले सुरुवात गर्दाखेरि चाहिँ हामीले बिएससिएजी भ्याएको अथवा एमएससिएजी भ्याएको यो नीति, ऐन, नियमावली, कार्यविधि, निर्देशिका यी के हुन् झन्झट लाग्थ्यो। के हो को, कसैले नीति भन्छ, कसैले ऐन भन्छ, कसैले दफा भन्छ, यो के रहेछ भन्ने कुरा चाहिँ अस्पष्ट थियो। त्यस्तै कोही साथीहरू हुनुहुन्छ भने त्यो अस्पष्टतालाई हामीले चाहिँ क्लियर गर्छौँ होइन। जस्तो चाहिँ नर्मल्ली चाहिँ सबैभन्दा माथि भनेको नीति हुन्छ, पोलिसी हुन्छ है। त्यो नीतिमा रहेर चाहिँ नेपाल सरकारले अथवा गभर्मेन्टले चाहिँ ऐन बनाउँछ है। त्यो ऐनमा भएका बुँदाहरूलाई चाहिँ हामीले दफा अनि त्यो दफाभित्रका चाहिँ अरू पोइन्टलाई चाहिँ उपदफा भन्ने गर्छौँ। र त्यस्तै गरेर त्यो ऐनलाई टेकेर ऐनलाई अलिक विस्तृत तरिकाले चाहिँ अगाडि बढाउन चाहिँ कानुन बनाउँछौँ, त्यसलाई चाहिँ हामी नियमावली भन्छौँ। त्यो नियमावलीमा भएका बुँदाहरूलाई चाहिँ नियम भन्छौँ र त्यो बुँदाभित्रका अन्य बुँदालाई चाहिँ हामी उपनियम भन्छौँ। यसर्थ त्यो नियमावलीमा टेकेर चाहिँ केही कुरा अझ अर्को डकुमेन्ट बनाउनु पर्यो भने त्यो डकुमेन्टको नाम बल्ल कार्यविधि निर्देशिका हुन जान्छ। यो ओभरअल मैले भन्न खोजेको कुरा चाहिँ धारा उपधारा भनेको चाहिँ हाम्रो संविधानमा हुन्छ। संविधानमा टेकेर सरकारले नीति बनाउँछ, त्यो नीतिमा नीतिलाई चाहिँ अगाडि बढाउन चाहिँ ऐन बनाउँछ, जसमा चाहिँ दफा उपदफा हुन्छन्। अनि त्यो ऐनलाई टेकेर चाहिँ नियमावली हुन्छ, त्यो नियमावलीमा नियम उपनियम हुन्छन्। त्यसैलाई अन्डरमा रहेर चाहिँ कार्यविधि अन्तिममा चाहिँ जुन कार्यक्रम प्रोग्राम सञ्चालन गर्नको निम्ति चाहिँ कानुनी दस्तावेज हुन्छ, जसलाई चाहिँ कार्यविधि र निर्देशिका भन्छ। मलाई लाग्छ यदि कसै साथीहरू अब धेरै साथीहरूलाई थाहा भएकोलाई त भइ नै हाल्यो, नभए भोलिको दिनमा पढ्दै जाँदाखेरि यी कुराहरू कन्फ्युजन हुन्थे, ती कन्फ्युजन भएका कुराहरू चाहिँ अहिले नै क्लियर भयो होला भन्ने मेरो एक्सपेक्टेसन छ साथीहरू है।
म यति भनी अब अर्को स्लाइडमा जान्छु है, हामीसँग धेरै समय छैन। र अर्को कुरा भनेको त्यो सँगसँगै अर्को कन्फ्युजनको कुरा चाहिँ अब त्यो बिच आदि आदि पढेका साथीहरूलाई चाहिँ यी कुरा पनि एकदम कन्फ्युजन हुन्छन्। कसैले पोलिसी ठुलो भन्छ, कसैले प्लान ठुलो भन्छ, कसैले प्रोग्राम ठुलो भन्छ, कसैले प्रोजेक्ट ठुलो भन्छ होइन। साथीहरू के छ हजुरहरूलाई कुन पछि कुन आउँछ होला भन्ने के लाग्छ हजुरहरूलाई? खोइ यसो म्यासेज गर्नु न साथीहरू, खोइ हेरौँ पोलिसी ठुलो कि खै कोही साथीहरूले चाहिँ एन्सरै भन्नु भएन होइन। के छ? पोलिसी ठुलो भन्नुभयो है, ल कसैले प्लान पनि भन्नुभयो है। ओके, ल मैले यति नै लिएँ है। नर्मल्ली चाहिँ अब हजुरहरूले चाहिँ बुझ्नुपर्ने कुरा यही हो क्या। अब यो नर्मल्ली बुक्स त्यही नै पढ्ने हो, डकुमेन्ट त्यही पढ्ने हो। अब यो सर्ट समयमा 3 महिनाकोमा चाहिँ यी कुराहरू हजुरले खोज्दै जानुभयो भने पनि आउँछ, किनकि यी कुरा हामी आफैले खोज्यौँ होइन, खोज्यौँ कतिपय ठाउँमा चाहिँ बुकमा गलत, कुनैमा केही गलत होइन। अब ती कुरालाई चाहिँ हजुरले क्लास लिनुभयो भने यी कुरा चाहिँ क्लियर हुनुहुन्छ क्या। तपाईँले सोध्नु पर्यो, हामी एन्सर दिन्छौँ, अनि त्यो सर्ट समयमा चाहिँ हजुरको कन्फ्युजन चाहिँ क्लियर हुन्छ हेर्नु है। त्यो कुरा चाहिँ हजुरहरूलाई चाहिँ क्लास लिनुको फाइदा भनेको त्यति हो। ल मैले अब नर्मल्ली अब धेरै साथीहरूले पोलिसी नै भन्नुभयो होइन। नर्मल्ली चाहिँ हजुरहरूले बुझ्नुपर्ने कुरा अब यी कुराहरू चाहिँ फेरि हाम्रो यो इकोनोमिक्स अथवा हाम्रो यो एक्सटेन्सन पढाउँदै गर्दाखेरि यी कुराहरू आइहाल्छन् होइन। तर नर्मल्ली हजुरले यो कुन पछि कुन आउँछ भन्ने कुरा पनि इक्जाममा आउने होइन, तर हजुरहरूलाई यो भयो भने धेरै कुराको चाहिँ लङ क्वेसन लेख्दाखेरि अथवा कुनै क्वेसन कन्फ्युजन भयो भने त्यो क्लियर चाहिँ हुन्छ है साथीहरू। यसमा चाहिँ अब हजुरहरूले नर्मली चाहिँ कुनै मानिसले अथवा कुनै टिमले चाहिँ यो यस्तो गर्नुपर्छ है भनेर डिसिजन गर्नु भनेको पोलिसी हो। त्यो डिसिजन के का आधारमा गर्ने है, उनीहरूको भिजन के छ त नि, त्यो ग्रुपले चाहिँ के सोचेर त्यो पोलिसी बनायो त्यो कुरा प्लान हो होइन। त्यो प्लानलाई ओभरकम गर्नको लागि अब हामीले के के गर्नुपर्छ त नि, कुन ठाउँमा गर्ने के गर्ने भन्ने कुराको चाहिँ जुन तिनीहरूले चाहिँ रिटर्न दस्तावेज बनाउँछन् होइन, त्यो कुरालाई चाहिँ हामी प्रोग्राम भन्छौँ। र अन्तिममा त्यो प्रोग्राम बनाएको प्रोग्रामलाई चाहिँ रियल फिल्डमा कम्युनिटीमा चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ हामीले प्रोजेक्ट क्रिएट गर्छौँ है। यसर्थ अब हजुरहरूलाई के लाग्थ्यो मलाई थाहा छैन होइन। मैले के सोच्थेँ भन्दाखेरि म पढ्दै गर्दाखेरि सबभन्दा ठुलो प्रोजेक्ट हो, प्रोजेक्टभित्र त्यो प्रोजेक्ट भइसकेपछि पोलिसी हुन्छ होला, प्लान हुन्छ होला, त्यो बल्ल प्रोग्राम हुन्छ होला भन्ने मेरो एक्सपेक्टेसन थियो। तर बिस्तारै पढ्दै जाँदाखेरि सबभन्दा सानो भनेको त प्रोजेक्ट पो रहेछ त है। हो, यो कुरा चाहिँ हजुरहरूलाई यदि क्लियर थिएन भने सायद क्लियर भयो होला भन्ने मेरो एक्सपेक्टेसन छ है। यी कुरा भए, बेसिक कुराहरू भए। यस पछाडि हुन त यी तिनवटा क्वेसन पनि हाम्रो लागि एकदम सजिलो क्वेसन छन् होइन। अझ गहन हिसाबमा चाहिँ हामीले अलि भित्रतिरका डेप्थ क्वेसनहरू निकालौँला भोलि पर्सि क्लासहरूमा। यो चाहिँ मैले अरू बुकबाट झिकेको हो होइन। नर्मल्ली यी क्वेसन चाहिँ आइराख्ने क्वेसन, रिपिटेडली चाहिँ सोधिराख्ने क्वेसन हुन् होइन। एक नम्बर क्वेसन चाहिँ जस्तो नेपालको संविधान 2072 को कति नम्बर धारामा खाद्य सम्बन्धी हकको व्यवस्था रहेको छ भन्ने छ। कति छ साथीहरू यसो भनौँ न, यो थाहा त पाइसक्नु भएको होला पक्कै नै होइन। 36 लेख्नु भएको छ, ल ठिक छ है, 36 नै हो। अब बेसिक क्वेसन हो, मैले भनिहालेँ होइन। त्यसपछि दोस्रोको ल भनौँ त सर्ट सर्ट, हामीसँग धेरै समय छैन होइन। ल लिगौँ त म। त्यसपछि 2 नम्बरको चाहिँ ए र बी भन्नुभयो होइन, त्यो पनि सियो त्यही हो। अब खाद्य सम्बन्धी मौलिक हक अन्तर्गत प्रत्येक नेपाली नागरिकलाई के सम्बन्धी हक छ भन्नुभएको छ, क्वेसनले भनेको छ होइन। त्यसको एन्सर चाहिँ खाद्य सम्बन्धी हक र खाद्य सम्प्रभुताको हक स्योर त्यही हो है। अब यो चाहिँ अब नयाँ साथीहरूलाई चाहिँ यो के भयो के भयो भन्ने पनि भएको होला। अब यसको बारेमा चाहिँ हामी भोलि पर्सि पढ्दै गर्दाखेरि तपाईँहरू पनि जस्तो अहिले साथीहरूले एन्सर दिनुभएको छ हजुरहरूलाई पनि खर्र हुन्छ है। त्यसपछि अन्तिममा चाहिँ कुनै पनि जग्गा चाहिँ यदि अनुपस्थित छ भने, मेरो जग्गा धनगढीमा छ, म चाहिँ काठमाडौँ बसिरहेको छु भने मेरो धनगढीको जग्गा चाहिँ मैले खेती गर्दिनँ भने त्यो खेती नगरेको जग्गाको उत्पादन र उत्पादकत्व त बिक्री वृद्धि गर्न पर्यो। त्यो वृद्धि गर्नको लागि नेपाल सरकारले कस्तो किसिमको रणनीति लिएको छ, नीति लिएको छ भन्नेमा चाहिँ तेस्रो क्वेसन हो। त्यसको एन्सर चाहिँ चक्लाबन्दी हो है। चक्लाबन्दी भनेको दुई वा दुईभन्दा बढी किसानहरू एक आपसमा मिलेर सामूहिक हिसाबमा खेती गर्ने कुरालाई चाहिँ चक्लाबन्दी भन्छौँ होइन। यी बेसिक कुराका एन्सरहरू भए है।
ल हो, ल डिडी भन्नुभएको छ, एकदम सही हो, डी नै हो है। अब यति क्वेसन मात्र पढेर हुँदैन। अब हामीले चाहिँ संविधान पढ्दै गर्दा यस्ता चाहिँ लगभग कम्तीमा पनि दिनमा 20 देखि 30 वटा क्वेसन चाहिँ हामीले ल्याउँछौँ होइन। त्यसमा बाँकी क्वेसन चाहिँ 500 वटा क्वेसन चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुपर्छ। अझ मिल्यो भने त्यही रिलेटेड होइन। त्यसरी गर्नुभयो भने पक्कै पनि केही न केही सुधार हुन्छ है साथीहरू। ल मैले यति भने म अगाडि बढ्छु है त। यसरी पढ्न चाहिँ पर्छ भन्ने चाहिँ मेरो कुरा रह्यो। र त्यो सँगसँगै अब क्वेसन सँगसँगै हामीले बिचमा चाहिँ यी कुराहरू चाहिँ बेसिक पढ्न पर्ने कुराहरू पढ्छौँ होइन। अब नर्मल्ली मैले 35 वटा भागका संविधान भनेको थिएँ है। त्यसमा भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्य छ। पढिसकेका साथीहरूलाई ठिक छ, नपढेका साथीहरूलाई चाहिँ अब यो कुरा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हकमा चाहिँ यो मृत्युदण्डको सजाय हुनुहुन्न भन्ने कुरा जुन अघिको एन्सर आएको थियो त्यसको चाहिँ सोलुसन अथवा त्यसको त्यो क्वेसनको एन्सर चाहिँ यही नै हो है। त्यस्तै गरेर सम्पत्तिको हक भनेर पनि पढ्नुपर्छ, यो हाम्रो लागि एकदम इम्पोर्टेन्ट 25 नम्बर धारामा छ होइन। त्यस्तै गरेर 36 नम्बरमा खाद्य सम्बन्धी हक छ। त्यस्तै गरेर 42 मा चाहिँ सामाजिक न्यायको हक छ। अब एउटा कुरा फेरि यो कानुनी बाटो मैले सायद नीति नियमहरू ऐनहरू सायद मैले हेर्छु होला हजुरहरूको होइन। त्यो पढाउँदै गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ यहाँको बेसिक कुरा होइन कि यसले भन्न खोजेको जिस्ट कुरा चाहिँ हजुरहरूलाई चाहिँ इक्जाम पोइन्ट अफ भ्यू चाहिँ के इम्पोर्टेन्ट छ त्यो चाहिँ सेयर गर्छु मैले, यहाँभित्रको पढ्ने कुरा होइन होइन। खाद्य सम्बन्धी हकमा चाहिँ तिनवटा कुरा सम्झे पुग्छ। खानालाई पाउनु पर्यो रे, अनि हामीले नीति बनाउँछौँ नि खाद्यको नीति, त्यस्तो खाद्यको नीति बनाउँदाखेरि किसानको पनि प्रेजेन्स हुन पर्यो भन्ने कुरालाई चाहिँ खाद्य सम्प्रभुता भन्छ, त्यो कुरालाई पनि हुनपर्छ रे। र अर्को भनेको हामीलाई भोको रहनुहुन्न, भोको रहनेबाट चाहिँ वञ्चित गर्न पाइँदैन भन्ने कुरा चाहिँ यो खाद्य सम्बन्धी हकले भन्छ। हो यो तरिकाले हजुरहरूलाई हामीले चाहिँ यी कुराको एक्सप्लेन गर्छौँ। मलाई लाग्छ यी पोइन्टहरू भोगेर साध्य हुँदैन होइन, तर यी जिस्ट कुराहरू हजुरले बुझ्नुपर्छ, त्यो हाम्रो क्लासमा स्योर अगाडि बढ्छ है। मैले यति भने। अर्को 42 नम्बरमा पनि सामाजिक न्यायको हक छ, त्यसमा भनेको बिउ बिजन चाहिँ किसानले आफूसँगै राख्न पाउने अधिकार छ है भन्ने कुरालाई चाहिँ जोड दिन्छ है। म अहिले सरस्वती जाँदैछु किनकि यो टाइम छैन है। म भोलिका दिनमा चाहिँ हामी अलि स्लो तरिकाले जाम्ला, ल ल ल म अन्तिम अन्तिम आइसकेको छु है। र अन्तिममा चाहिँ म एउटा त्यसरी चाहिँ हामी संविधान पढ्छौँ होइन। र अन्तिममा चाहिँ म तपाईँहरूलाई चाहिँ यो बुझ्नुपर्ने कुरा र इक्जाममा नआउने कुरा तर हाम्रो लागि एकदम चाहिने कुरा है। यो निजामती सेवामा चाहिँ अब कतिपय साथीहरूले चाहिँ त्यो कति बेला राजपत्राङ्कित भन्ने पनि सुन्नुहुन्छ, कति बेला अधिकृत स्तर भन्ने पनि सुन्नुहुन्छ है। यो कुरा चाहिँ अब यो हजुरहरूले क्लियर हुनु पर्यो। आज ओरिएन्टेसनको मेन मोटिभ भनेकै तपाईँहरू के को लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ र कसरी गर्दै हुनुहुन्छ, यो कुरा हजुरहरूले थाहा पाउनु पर्यो। हेर्नु, मैले भन्न खोजेको कुरा या विशेष गरी अब आजको फोकस भनेको यो अधिकृत पदका लागि हो। हेर्नु तपाईँ है, अब कतिपय साथीहरूलाई थाहा छ भने ठिक छ, नभए यी बेसी कुराहरू खोज्न टाइम लाग्छ होइन। त्यो भएको भएर मैले लास्टलाई जे होस् यो राखिदिउँ भन्ने भएर राखिदिएको छु है। यसमा चाहिँ अब अधिकृत लेभलमा चाहिँ अब यो सङ्घमा चाहिँ नर्मली श्रेणी भन्छौँ हेर्नु हामीले होइन, जस्तो राजपत्राङ्कित तृतीय श्रेणी भन्छ होइन। यो चाहिँ हाम्रो अफिसरै हो, यसलाई अङ्ग्रेजीमा थर्ड क्लास अफिसर अथवा ग्याजेटेड थर्ड क्लास अफिसर भन्छ है। सेम त्यही कुरालाई नै हाम्रो प्रदेश पनि छ, स्थानीय पनि छ, यसमा चाहिँ हाम्रो तह हुन्छ, श्रेणी हुँदैन है। हो यो प्रदेश र स्थानीयमा चाहिँ यदि इक्जाम दिने हो भने त्यसको लागि हामी भनेको हामीले अहिलेको प्रिपेरेसन भनेको यो अधिकृत स्तर सातौँको लागि हो है। यो यताको राजपत्राङ्कित तृतीय श्रेणीको लागि हो सङ्घको इक्जाम जुन फागुनमा छ। अब त्योभन्दा अगाडि बागमती र जुन गण्डकी छ त्यसको लागि भनेको हाम्रो यो अधिकृत स्तर सातौँ हो है। यो हामीले प्रिपेरेसन गर्ने भनेको खालि यसको लागि हो है। यो कुरा हजुरहरूले बुझ्नु होला। योभन्दा तल के अरे लोयर पोस्ट भनेको यो अब सुब्बालाई हामी राजपत्र अनङ्कित प्रथम श्रेणी भन्छौँ। यतातिर हाम्रो प्रदेश र स्थानीय तहमा चाहिँ प्राविधिक सहायक पाँचौँ अथवा त्यो प्राविधिक सहायक पाँचौँ चाहिँ 5 वर्ष चाहिँ काम गर्यो भने त्यो ठाउँमा चाहिँ अधिकृत छैटौँ भन्छ क्या त्यसलाई है। यो पाँचौँ र छैटौँ भनेको दुईटा तह हुन्, यो मोटामोटी यो दुईटाले पोस्टले चाहिँ एउटैलाई जनाउँछ है। अब त्यसै गरी त्योभन्दा तल भनेको खरिदार भन्छन्, यता प्रशासनतिर खरिदार भन्छन्, खरिदार होइन। अब हाम्रो टेक्निकलतिर चाहिँ नाप्रास भन्छन् है। अब यो नन ग्याजेटेड सेकेन्ड क्लास पनि भन्छन् होइन, यो राजपत्र अनङ्कित द्वितीय श्रेणी भन्छन् सङ्घमा। अब हाम्रोमा चाहिँ नाप्रास चौथौँ भन्ने चलन छ। अझ अब प्रदेश र स्थानीय तहमा चाहिँ चौथोको पोस्ट लगभग लगभग हटाइसक्यो। अब म बागमती प्रदेशको भएको भएर हाम्रो ओएनएम भन्दाखेरि है हाम्रो दरबन्दी तेरिजमा चाहिँ नाप्रासको पोस्ट सबै हटाइसक्यो। कुनै पनि कार्यालयमा नाप्रासको पोस्ट छँदै छैन। अब एक दुईटामा छ, त्यो चाहिँ पहिलेका सरहरू भएको भएर छ, उहाँहरू रिटायर भइसकेपछि त्यो पोस्ट छैन है। यो हजुरहरूले बुझ्नुपर्ने कुरा, इक्जाममा नआउने तर बुझ्नै पर्ने कुरा। त्यस पछाडि अब यो अधिकृतको चाहिँ अहिले प्रिपेरेसन गर्नुभयो भने राजपत्राङ्कित तृतीय श्रेणी चाहिँ अहिलेसम्म सङ्घको भयो भने त बढुवा हुँदैन होइन, बढुवा होइन तह वृद्धि हुँदैन, तर प्रदेश र स्थानीय तहमा चाहिँ तपाईँ सातौँ भएको 5 वर्ष पछाडि स्वतः आठौँ हुनुहुन्छ है। त्यसलाई पनि अधिकृत नै भन्छ, थर्ड क्लास नै भन्छ है। र त्यस पछाडि यो आठौँ पछाडि यो नौौँ हुन अथवा थर्ड क्लासबाट सेकेन्ड क्लास अफिसर हुन चाहिँ हजुरहरूले चाहिँ त्यति बेला कि त बढुवा हुन पर्यो कि त चाहिँ खुल्ला लड्न पर्यो है। त्यसै गरी यसलाई चाहिँ उपसचिव भन्छ सेकेन्ड क्लास अफिसरलाई है, ग्याजेटेड सेकेन्ड क्लास अफिसरलाई चाहिँ उपसचिव भन्छ। त्यसै फर्स्ट क्लास अफिसर भन्छ होइन, त्यसलाई चाहिँ सहसचिव भन्छ। यतातिर अधिकृत स्तर 11औँ हुन्छ है। प्रदेश अथवा स्थानीय तहमा अहिलेसम्मको ऐन अनुसार चाहिँ 11औँ तहभन्दा माथि छैन हेर्नु। अब अहिलेको प्रपोज के अरे एनमा चाहिँ सङ्घीय एनमा चाहिँ 14औँसम्म चाहिँ प्रपोज छ भन्ने कुरा चाहिँ छ, तर अहिलेसम्म चाहिँ हाम्रो 11औँसम्म चलेका छौँ है। यस कुरा बुझ्न पर्यो। त्यसपछि सचिव हुन्छ, सचिव भनेको विशिष्ट श्रेणीको हुन्छन् होइन। अब प्रदेशमा चाहिँ अब स्थानीयमा त हुने कुरा भएन, सङ्घबाट आउने गरेका छन् है। अब बागमती प्रदेशमा चाहिँ अब सङ्घबाटै आउने गरेका छन्, यो फर्स्ट क्लास अफिसर आउने गरेका छन् होइन। अब हाम्रो सुदूरपश्चिम प्रदेशतिर चाहिँ यहाँ यतैको अधिकृत स्तर 11औँले पनि सचिव खाइरहेछन् है, त्यो कन्डिसन छ। त्यस्तै गरेर अर्को भनेको सङ्घमा चाहिँ मुख्य सचिव हुन्छ, विशिष्ट श्रेणीको हुन्छन्, अनि त्यही विशिष्ट श्रेणीको मुख्य सचिव जस्तै हाम्रो प्रदेश अथवा प्रदेशमा चाहिँ प्रमुख सचिव हुन्छन्, यी पनि सङ्घबाट आउने गरेका छन् है। यसरी चाहिँ हाम्रो नर्मली चाहिँ हामी चाहिँ यो पदको लागि चाहिँ हामी प्रिपरेसन गर्दैछौँ भन्ने कुरा रह्यो। यति भन्दै मैले मोटामोटी मेरो प्रस्तुति भ्याएँ। अब केही क्वेसन छन् भने हजुरहरूको मैले क्वेसनको एन्सर लिन सक्छु।
साथीहरू कस्तो लाग्यो आजको क्लास लेखिदिनुहोस् त एकपटक च्याट बक्समा। अल्छी नगरिकन लेख्नुहोस् त, हामीलाई पनि फिडब्याक मिल्छ, सरलाई पनि फिडब्याक मिल्छ है।
एकदम एकदम।
आजको क्लास कस्तो मान्नुभयो एकपटक लेखिदिनुहोस् त, अल्छी नगरिकन लेख्नुहोस् है। म सबैको कमेन्ट पढ्छु। राम्रो छ भन्नुभएको छ, गुड, एकदम राम्रो, दामी छ, राम्रो छ, एकदम राम्रो, इफेक्टिभ, भेरी इफेक्टिभ, एकदम राम्रो, बेस्ट, राम्रो छ भन्नुभएको छ। ओके,
म यतातिर क्वेसनको एन्सर लिगम सर है, के सोध्नु भएको थियो क्या सायद है, के के छ सर,
ए हुन्छ हुन्छ सर, हुन्छ,
के भन्नुभएको छ भने म त्यसको एन्सर भनिहाल्छु सर। ए परेन।
ए हुन्छ हुन्छ सर। अनि कतिजनाले भर्ना गर्नुभयो त साथीहरू लेख्नुहोस् त, भर्ना गर्न बाँकी साथीहरूले म बाँकी भनेर लेख्नुहोस् त, कतिजनाले भर्ना गर्नुभयो?
रामपुर पढेकाले एग्री इकोको पोस्टमा दिन पाउँछ कि नै? ए पाउँछ। को पोखरेल सर हो कि म्याम को हुनुहुँदो रहेछ है? म पनि रामपुर पढेको हो है। पहिला के थियो भन्दाखेरि सुरुको हामीभन्दा एक ब्याच सिनियर दिदीहरूले दाईहरूले चाहिँ पाउनु भएन। त्यति बेला एग्रिकल्चर इकोनोमिक्सको चाहिँ के थियो भन्दाखेरि मुख्य सब्जेक्ट नै इकोनोमिक्स हुनपर्छ, तब मात्र चाहिँ पिएससीको इक्जाममा चाहिँ अर्थविज्ञमा चाहिँ दिन मिल्छ भन्ने कुरा थियो है। पछि चाहिँ के भयो भन्दाखेरि अब एकचोटि चाहिँ भयो नि, एकचोटि हाम्रोभन्दा सिनियर दिदीले नाम निकालेकोले नि नपाउने कन्डिसन थियो, पाउनु भएन, जो अहिले चाहिँ बागमती प्रदेशमा हुनुहुन्छ उहाँ दिदी चाहिँ है। तर अहिलेको कन्डिसनमा के छ भन्दाखेरि त्योभन्दा पछिल्लोमा चाहिँ हाम्रै ब्याचको एकजना साथीले अर्थविज्ञमा चाहिँ के अरे पिएमएमपी यो रोल्पामा चाहिँ खाइरहनु भएको छ है जागिर, मैसँग पढेको साथीले है। त्यो भएर त्यो पाइन्छ, त्यसमा ढुक्क हुनु। अब त्यसमा चाहिँ अब हिजो पनि यो क्वेसन आएको हो होइन, यो म हिजो पनि हाम्रो लक्ष्मी म्यामले कुरा भन्नुभयो है, त्यसमा ढुक्क हुनु। अब त्यसपछि अर्को जाम, सर एक वर्ष भएको पास आउट भएको बल्ल प्रिपेरेसन गर्न थालिएछ, 3 महिनाको प्रिपेरेसनले त के नाम निस्किन्छ र? ल यदि हजुरले सेम यस्तै भन्नुभयो, घरमै बसेर चाहिँ अहिलेबाट मेटेरियल खोज्न थाल्नुभयो भने निस्किन गाह्रै हुन्छ हेर्नु होइन। अब भनेको सर्ट समय छ, यसमा चाहिँ हजुरलाई to the point, gist the point चाहिँ हजुरले ती पढ्न पर्ने कुरा मात्र पढ्न पर्यो। यदि इक्जामको डेट थिएन भने आनन्दले आफै पढ्ने एक वर्ष लाग्छ होइन, नभए त्यसमा चाहिँ फरक पर्दैन म्याम, त्यसमा ढुक्क हुनु, बाँकी कुरा हामी छँदैछौँ नि।
अनि त्यही स्मार्ट तरिका कसरी पढ्ने सर भन्ने समीर सरले भन्नुभएको होला। अब त्यो तरिका चाहिँ हामी अब हाम्रो तपाईँहरू एडमिसन गर्नुहोस्, के कसरी हुन्छ त्यसमा चाहिँ हजुरले त्यो स्मार्ट कसरी पढ्ने, स्मार्ट तरिका कस्तो हो भन्ने कुरा त्यो जिम्मा हाम्रो भयो। हजुरहरूले त्यसमा टेन्सन लिन परेन, हजुरहरूले पढ्नुहोस्, हामी भन्छौँ, त्यो कुरा चाहिँ हजुरहरूले मान्न पर्यो, त्यो तरिका चाहिँ स्मार्ट हुन्छ, त्यसमा स्योर हुनु है। सर पास्ट क्वेसन बारेमा पढ्ने कि के गर्ने, पढ्ने कि के अरे पास्ट क्वेसन बेसमा पढ्ने कि के गर्ने सर? कम्पिटेटिभ इक्जाम बुकको हेरेको कति भास्ट बुक हो नि, एउटा पनि मिल्छ सरहरू, कुन कुन पढ्ने किन हुन्छ नि। अब यसमा चाहिँ अब यसो हो, हामीले एउटा यही बुक पढ्नु भनेर हामीले भन्दैनौँ, हजुरलाई चाहिने सफिसियन्ट मेटेरियल हामीले प्रोभाइड गर्छौँ होइन। अब यी हजुरहरूले जतिसुकै के अरे समय धेरै हुन्छ त्यति चाहिँ क्वेसन चाहिँ ग्र्याब गर्नु पर्यो, लिन पर्यो। त्यसको चाहिँ एन्सर चाहिँ कुनैमा केही कुनैमा केही भेट्नुभयो भने सरासर दायाँ बायाँ केही पनि नभनी सिधै हामीलाई सोध्नु होला, त्यो भएको क्वेसन चाहिँ एन्सर चाहिँ हामीले भन्छौँ है। अब पढ्ने चाहिँ पास्ट क्वेसन त पढ्नै पर्छ, पास्ट क्वेसन त स्योर पढ्न पर्छ। पास्ट क्वेसन भनेको कम्तीमा नि 60% पास्ट क्वेसन रिपिटेसन हुन्छ, त्यसमा 100% हो है, त्यसमा ढुक्क हुनु होला। कति टाइम लाग्छ सर नोट बनाएर भ्याउन सिलेबसको? अब यस्तो छ, नोट बनाउने भनेर टोटल्ली म नोट बनाउँछु त्यसपछि पढ्छु भन्ने होइन है सर। समीर सरले सोध्नु भएको रहेछ है, कस्तो भनेको हो स्मार्ट तरिका भनेको यतातिर के हुन्छ भन्दाखेरि नोट बनाउने भनेको आएको कुरा टिप्दै जाने, त्यो पछि रिपिट पनि हुन्छ। हजुरले जस्तो नेपालको संविधानको त लगभग 300-400 पेज छ होइन, त्यो पेज चाहिँ लास्टमा म पढ्छु भनेर कहाँ भ्याउनुहुन्छ त नि होइन। त्यो कुरा चाहिँ अहिले पढ्दै गर्दाखेरि टिपोट गर्ने हो क्या, त्यो टिपोट गरेको कुरा याद पनि हुन्छ र पछिलाई हेर्नको लागि पनि हुन्छ है। त्यो भएर नोट बनाएर बस्ने भनेकै होइन है, त्यसमा चाहिँ ढुक्कै हुनु, त्यसमा टेन्सन लिन पर्दैन। त कहाँ नोट बनाउने भनेर त्यसको नोट बनाउने भनेकै होइन है। ल त्यो कुरा भयो। सर रिजल्टको बेसमा हुने हो, के को बेसमा हुने हो? अब्जेक्टिभ सब्जेक्ट दुवैको हो कि सब्जेक्ट मात्र? यो दुइटै हुन्छ, अब्जेक्टिभमा पनि हुन्छ, अब्जेक्टिभको क्वेसन नै जोडिन्छ, सब्जेक्टिभको मार्क्स नै जोडिन्छ, दुइटैको जोडेर चाहिँ हुन्छ है म्याम। अन्जु म्यामले सोध्नु भएको रहेछ। अरू चाहिँ सर डिफ्रेन्स वेबसाइटहरूको पब्लिकेसन बुक, बुकलेट, पेम्पलेटहरू कसरी पाउन सकिन्छ? अब यसको लागि यो स्यामसुङ भनेर चाहिँ रहेछ के अरे होइन, नाम नलेख्नु भएको रहेछ। यो पब्लिकेसनका बुकहरू, बुकलेट, प्याम्पलेटहरू त्यो हामीलाई जिम्मा छोडिदिनु। हजुरहरू यहाँ जोइन हुनुभयो भने कहाँबाट कति छन्, अब कतिपय कुरा चाहिँ हामीसँग टन्नै मेटेरियल छ सर हेर्नु होइन, अथवा म्यामको हुनुहुन्छ, हामीसँग मेटेरियल भएको हामीले चाहिँ हाम्रो ओटिसको थ्रुबाट हजुरहरूलाई त्यो सेयर गरिहाल्छौँ। त्यो बाहेकका अरू अपडेटेड छन् भन्ने कुरो छ भने हामी त्यसबाट डाउनलोड गर्छौँ, नभए क्लास लिने समयमा चाहिँ सर कसरी गर्ने भन्नुभयो भने हामी माछा मार्ने के अरे माछा खुवाउने मात्र होइन, माछा मार्न पनि सिकाउँछ, त्यसमा ढुक्कै हुनु है। डेली एउटा क्लास हुने हो कि सर पोलिसी डेली एक क्लास हुने हो कि भन्नुभयो अन्जु म्यामले। अब दिनको सायद एक क्लास हुन्छ के हुन्छ यो चाहिँ हाम्रो प्रकाश सरले भन्नुहुन्छ होला है। मोटामोटी ल।
इनिसियल्ली एउटा क्लास हुन्छ तपाईँहरूलाई हप्ता 10 दिन जति, त्यस पछाडि तपाईँहरूलाई दुईवटा, आवश्यकता परे तिनवटा, तपाईँहरूले थेग्न सक्नुभयो भने चारवटै क्लास पनि गरेर हामी अगाडि बढ्छौँ है। अब यसमा
अनि एउटा चाहिँ यो एउटा को यस भन्नेले चाहिँ भने जस्तै गरी पढाएपछि त धेरै राम्रो छ सर। ए यसमा त यस्तै गरी पढ्छौँ, अझ यसमा चाहिँ अब हाम्रो इफोर्ट चाहिँ अझै हुन्छ होइन, किनकि हामी पनि तातो तातो नयाँ नयाँ छौँ होइन, हाम्रो इनर्जी र हजुरहरूको इनर्जी फ्युजन भयो भने एकदम राम्रो हुन्छ। तर यसको लागि चाहिँ मैले भनिहालेँ अब समय धेरै छैन, भोलि मसान्ति हो कार्तिकको होइन, एक महिना मात्र रहन्छ त्यो हाम्रो गण्डकीको लागि। एडमिसन गर्नेमा चाहिँ कन्जुसाइ नगर्नु होला, लाइफमा कति धेरै पैसा कहाँ कहाँ खर्च हुन्छन् होइन, यो समयमा चाहिँ पैसाको लोभ गर्नुभन्दा पनि समयको लोभ गरेर यताको चाहिँ एडमिसन गरेर भोलि अथवा पर्सिबाट चाहिँ क्लास सुरु गरिहाल्नुपर्छ सर म्यामहरू है। ल बाँकी कुरा मैले यति भने। ल सर अब यो एउटा के कोशी प्रदेशको इक्जाम डेट क्यान्सल भएको भन्नुभयो अघि, जुन फागुनमा छ, सङ्घको 12 गते हो, फागुन 10मा छ। अनि ए सायद कोशी प्रदेशको आएको भए थाहा भएन, अलि अगाडि चाहिँ पोस्टपोन भएको थियो, साथीहरू बिचबाट फर्केको थिए त्यही भएर भनेको है।
20% डिस्काउन्ट कहिलेसम्म हो भन्नुभएको छ? 20% डिस्काउन्ट भोलिसम्म अभाइलेबल छ है। पुरै संविधान पढ्न त पर्दैन होला नि भन्नुभएको छ। अघि भनिहाल्नुभयो सरले, सबै संविधान तपाईँले पढ्न थाल्नुभयो भने त फेरि त्यो संविधानै मात्रै पढ्दा पनि 2 महिना लाग्ला होइन, कण्ठ गर्दा बुझ्न त्यसलाई सम्झिनको लागि। संविधानमा तपाईँ कृषि अधिकृत हुनको लागि आवश्यक पर्ने महत्त्वपूर्ण कुरा के हुन्, महत्त्वपूर्ण इन्फर्मेसन के हो भन्ने कुरा सरहरूले औँल्याइदिनुहुन्छ, त्यसलाई तपाईँहरूले स्मरण गर्न खोज्ने हो क्या। सबै पढेर त किन तपाईँलाई आवश्यक छ र छैन नि है।
यो अनि यो एउटा चाहिँ यो ऊ रहेछ सर, यो पनि मैले भनिहालेँ, फ्रेस भर्खर रिजल्ट कुरेको बसेको लागि प्रिपेरेसन गर्न कसरी स्टार्ट गर्दा होला सर, गर्ने होला सङ्घको लागि भनेको अब छैन। यो यस्तो छ, एउटा केस म भनिहाल्छु होइन, हामीभन्दा जुनियर एउटा भाइ थिए होइन, अहिले हाम्रो मन्त्रालयमा हुनुहुन्छ उहाँ भाइ चाहिँ होइन। के भयो थियो भन्दाखेरि यता एएफएमको रिजल्ट चाहिँ ढिलो आएको होइन, अनि उता चाहिँ सङ्घको चाहिँ इक्जाम डेट चाहिँ सिद्धियो क्या, अनि त्यो डबल डेट मात्र के अरे डबल दस्तुरको मात्र डेट थियो। त्यो डेटको अन्तिम दिनसम्म पनि यता उनीहरूको रिजल्टको के अरे यो रिजल्ट आयो, तर डकुमेन्ट नआइसकेपछि चाहिँ उसले चाहिँ फलानु मान्छे चाहिँ पास भयो, यसमा चाहिँ केही चाहिँ गलत छैन भन्ने कुरा चाहिँ एएफयुले चाहिँ डकुमेन्ट बनाएर चाहिँ एडमिसन के अरे फर्म भरेर चाहिँ भरे चाहिँ थर्ड क्लास अफिसरमा चाहिँ नाम निकालेको केस पनि छ है। त्यो भएको भएर रिजल्ट कुरेका साथीहरूलाई पनि म के भन्छु भने यो स्टार्ट कसरी गर्ने भन्दा पनि गरिहाल्ने, त्यसमा के छैन, भोलि पर्सि भए पनि हजुरले चाहिँ क्लास जोइन गर्नै पर्छ जसरी भए पनि होइन। त्यो भएको भएर अहिले नै आज भोलि नै हजुरले चाहिँ यो एडमिसन गर्नुभयो र भोलिबाट क्लास जोइन गर्नुभयो भने यसमा हजुरलाई नै फाइदा हुन्छ, यसको चाहिँ रिजल्ट चाहिँ हजुरले पाउनुहुन्छ है। ल ल सर, मैले यति भने हस्।
हस् सर, हस् सरलाई धेरै धेरै धन्यवाद, लोकेन्द्र सरलाई। विद्यार्थीहरूका जिज्ञासाहरू जुन संस्थासँग सम्बन्धित जिज्ञासाहरू छन् भने राख्नु होला च्याट बक्समा, म सम्पूर्णलाई मैले तपाईँहरूको च्याटबाट लिनेछु है। र कसैलाई अनम्युट गरेर बोल्नु मन लाग्छ भने पनि तपाईँहरूले ह्यान्ड राइज गर्नु होला, म तपाईँहरूलाई बोल्ने अप्सन पनि दिनेछु, ह्यान्ड राइज गर्न सक्नुहुन्छ होइन। अब तपाईँहरूमध्ये च्याटमा मेन्सन गरिदिनु होला कतिजनाले एडमिसन गर्नुभयो त। मैले अघि सोध्दै थिएँ, यहाँ बिचमा हामी अर्को सब्जेक्टमा लाग्यौँ। एडमिसन गर्न बाँकीले म बाँकी भनेर लेख्नुहोस् त, कतिजनाले गर्न बाँकी छ। एडमिसन फी कति हो भन्नुभएको छ। बल्ल तपाईँहरू फर्स्ट क्लास हो, आज पहिलो क्लास हो तपाईँहरूको। ल बाँकी बाँकी हजुर फर्स्ट क्लास हो सर भन्नुभएको छ। ल फीको विषयमा मैले तपाईँहरूलाई स्क्रिनमा सेयर गरेँ। फी हामीले 12,000 निर्धारण गरेकोमा हामीले कार्तिक 30 गतेसम्म भनेको I think भोलि होला होइन, भोलिसम्म हामीले 20% डिस्काउन्ट गरेका छौँ। हाम्रो आइतबारदेखि नियमित रूपमा दिनको दुईवटा क्लासको दरले तपाईँहरूको क्लास अगाडि बढ्छ है। रेकर्डेड भिडियो कति महिनासम्म हेर्न मिल्छ? तपाईँहरूको इक्जाम नहुन्जेलसम्म हेर्न मिल्छ है। तपाईँले के को लागि तयारी गर्ने हो त्यो तपाईँले एडमिसन गर्ने बेला भन्नुभएको हुन्छ। त्यो तयारी गर्न खोजेको परीक्षाको लागि परीक्षा नहुन्जेलसम्म हेर्न मिल्छ। ल एडमिसन गर्न बाँकी साथीहरूले चाहिँ अब धेरै ढिला नगर्नु होला होइन। अब यो कस्तो छ के छ भनेर हेर्दा हेर्दै हामी क्लास गर्छौँ, क्लास अगाडि बढ्छ। एक हिसाबले हेर्ने हो भने हामीसँग आज 4 दिन क्लास भइसक्यो। तपाईँहरूले हेर्नुभयो भने 4 दिनमा हामीले कन्टेन्टफुल कुराहरू पनि पढायौँ, कन्टेन्टकै कुराहरू पनि पढायौँ होइन। त्यो कुराहरू पक्कै पनि तपाईँहरूलाई फलदायी हुन्छ होला, अथवा जो यो कृषि अधिकृत बन्ने, पढ्ने, तयारी गर्ने सोचमा हुनुहुन्छ पक्कै पनि त्यो साथीहरूलाई उपयोगी हुन्छन्। ती हामीले दिएका एक्स्ट्रा इन्फर्मेसनहरू जुन करिकुलममा बाहेकका कुराहरू र पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तुहरू पनि हामीले अध्यापन गराइसकेका छौँ। भनेको एक हिसाबको सुरुवात हामीले गरिसकेका छौँ। अब सन्डेदेखि तपाईँहरूको क्लास अलि द्रुत गतिमा दौडिन्छ। अब छुट्नु भनेको तपाईँ पछाडि पर्नु हो। अब तपाईँले त्यसरी चाहिँ बुझिदिनु होला आफूलाई है। तपाईँले फुल नाम रिनाम गर्नुहोस् त यच भन्ने नामको साथीले, अनि त्यसपछि म तपाईँलाई बोल्ने अप्सन दिन्छु है। यो मोबाइल डिभाइसको नाम आदि इत्यादिबाट नआउनु होला है। ल कसैलाई केही क्वेसन सोध्न मन छ भने ह्यान्ड राइज गर्नु होला। कसैलाई क्वेसन सोध्न मन छ भने ह्यान्ड राइज गर्न सक्नुहुन्छ है। म तपाईँलाई अनम्युट गर्ने अप्सन दिन्छु। र एडमिसन गर्न कसरी गर्ने होला, कहाँ पेमेन्ट गर्ने होला भन्ने साथीहरूको जिज्ञासा छ भने तपाईँहरूले च्याट बक्समा आफ्नो नम्बर छोड्नु होला, तपाईँहरूलाई हाम्रो टिमले भोलि कल गर्छौँ है। र फेसबुक लाइभमा हेर्ने साथीहरूले पनि आफ्नो नम्बर छोडिदिनु होला कमेन्टमा, तपाईँहरूलाई हामीले भोलि फोन गर्नेछौँ है। हाम्रो टिमबाट फोन आउँछ। नरेन्द्र विष्ट सरले अनम्युट गर्न केही कुरा गर्दै हुनुहुन्छ, हजुर कुरा गर्न सक्नुहुन्छ है।
हजुर नमस्कार सर।
हजुर नमस्कार हजुर, भिडियो अन गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो है।
भिडियो भन्ने अप्सनै देखाउँदैन सर।
ल ठिक छ सर, कुरा गरौँ, केही छैन।
सर यो क्लासको मैले चाहिँ बुझ्न खोजेको चाहिँ यो भिडियोहरू चाहिँ कहिले कसरी हुन्छ, यो कहिलेसम्म, जस्तै मैले मानौँ मैले चाहिँ सङ्घको लागि क्लास लिएको छु भनेपछि त्यसपछि अब कर्णालीको खुलेपछि त्योसम्म क्लासहरू रहन्छन् कि रहँदैनन्, के हो त्यस्तो, त्यही भएर त्यो बुझ्न खोजेको छु।
तपाईँले सङ्घको भनेर पढिसके पछाडि सङ्घको लागि नै हामीले पढाउने हो होइन, भनेपछि सङ्घ इक्जाम हुन्जेलसम्मको लागि तपाईँले भिडियोको एक्सेस पनि पाउनुहुन्छ।
हजुर।
सङ्घको इक्जाम हुनुभन्दा अगाडि तपाईँले सङ्घको सिलेबस अनुसारको कोर्स हामीले सकाउने जिम्मा हामीले संस्थाले लिन्छौँ।
त्योभन्दा पछाडि जस्तो अब यही ब्याच नै कन्टिन्यू भयो भने बेग्लो कुरा हो, अर्को ब्याच स्टार्ट भएर कर्णाली प्रदेशको स्टार्ट भयो, कर्णाली प्रदेशको छुट्टै ब्याच स्टार्ट भयो भने फेरि तपाईँ त्यो त बेग्लै क्लास बन्न जान्छ। त्यो क्लासको लागि त
होइन, त्यो क्लासमा होइन कि सर, यही क्लासमा चाहिँ हामीले चाहिँ यो क्लासको भिडियोहरू चाहिँ डिलिट हुन्छ नि के हुन्छ, यो क्लासको भिडियोहरू पछिसम्म हेर्न मिल्छ कि नै?
अब तपाईँले सङ्घको लागि भनेर एडमिसन गरेर पढ्नु भएको छ भने सङ्घको परीक्षा हुन्जेलसम्मको लागि तपाईँको भिडियोहरू अनलिमिटेड एक्सेसमा हुन्छ। अब सङ्घको इक्जाम सकिसके पछाडि चाहिँ त्यो भिडियो तपाईँको एक्सेसमा हुँदैन।
ए त्यसमा हजुर।
अब त्यसको लागि चाहिँ फेरि हामीले केही नोमिनल चार्ज तपाईँहरूलाई लिएर जो भिडियो तपाईँहरूले बजाउँदै गर्दा हाम्रो भिडियोहरू अफलाइनमा हेर्न मिल्छ, त्यसको ब्यान्डविथको कस्टहरू हामीलाई लाग्ने हुन्छ कि संस्थालाई तपाईँहरूसँग एक्स्ट्रा बढी पैसाहरू नलिकन त्यो ब्यान्डविथको चार्जेसहरू मात्रै मिनिमम चार्जेसहरू लिएर हामीले तपाईँहरूलाई दिन सक्छौँ। र नर्मल्ली त्यस्तो प्र्याक्टिस हामीसँग हुँदैन। नर्मल्ली तपाईँले के को लागि कुन सङ्घको अथवा कुन प्रदेशको लागि चाहिँ पढ्नु भएको छ त्यो सम्बन्धित सङ्घ अथवा सम्बन्धित प्रदेशको परीक्षासम्म तपाईँले चाहिँ भिडियोको एक्सेस प्राप्त गर्नुहुन्छ।
ए, हुन्छ सर, हुन्छ, thank you sir.
हस्, thank you. अरू साथीहरूलाई कसैलाई केही सोध्नु मन छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ है। यसरी ह्यान्ड रेज गर्नुहोस्, म अनम्युट गर्ने अप्सन दिन्छु। कृषि अधिकृतको सङ्घमा यति ठुलो सङ्ख्यामा खुलेको सम्भवतः यो धेरै पछि हो होइन। तपाईँहरूले यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिनुहोस्। सँगसँगै सङ्घको मात्रै नभएर विभिन्न प्रदेशहरूको पनि विज्ञापन खुलेको छ। त्यो कारणले तपाईँले कुनै सङ्घ अथवा कुनै एउटा प्रदेशलाई फोकस गरेर पढ्नुभयो भने, एउटा प्रदेश पढ्नुभयो भने पनि सबै प्रदेशको लागि काम लाग्छ र सङ्घ विशेष गरी सङ्घलाई अब केन्द्रबिन्दुमा राखेर पढ्नुभयो भने सबै प्रदेशको लागि पनि तपाईँलाई हेल्प हुन्छ र सङ्घमा कोटा पनि धेरै सङ्ख्यामा छ। त्यसले गर्दा सङ्घमा निस्के पनि अरू प्रदेशमा निस्के पनि तपाईँलाई बेनिफिसियल भइ नै हाल्छ। त्यो हिसाबले चाहिँ अब फर्म भर्न समयमा भर्नु होला। जसको अब म्याद बाँकी छ, अस्ति 27 गते दुईटाको सकियो, त्यो जसको म्याद बाँकी छ उसको चाहिँ भर्नु होला। अदरवाइज फेरि तपाईँको छुट्ला अनि पछि प्रेसर होला होइन, त्यो एक वर्ष लेट होला। त्यो कारणले यसमा चाहिँ धेरै ढिला नगर्नु होला है। विजयजी तपाईँले कुरा गर्न सक्नुहुन्छ है।
हेलो।
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार सर। अनि यो तपाईँ सङ्घको लास्ट छ होइन इक्जाम?
सङ्घको इक्जाम चैतको 12, 13 र 14 गते भयो जस्तो लाग्छ है मलाई एकपटक।
फागुन सर।
अँ, फागुनमा छ।
सरी, फागुनमा।
अनि हजुर, त्योभन्दा अगाडि गण्डकीको छ होइन? अब हामीले
सबभन्दा पहिला चाहिँ गण्डकीको छ, गण्डकीको पुसमा छ, त्यस पछाडि बागमतीको चाहिँ माघमा छ, अनि सङ्घको चाहिँ फागुनमा छ।
हजुर। अँ,
अब यो कोशीको पनि थपेछ के अरे, कोशीको मैले त हेरेको थिइनँ होइन, त्यो भएर ल।
अनि हामीले हजुर, यस्तो यस्तो भयो सर, अब सङ्घको अनुसार पढाउनु भयो भने त्यही अनुसार कोर्स भ्याउने हिसाबले गर्नुभयो भने त त्यो गण्डकीलाई कसरी कभर गर्छ भन्नु खोजेको मैले चाहिँ। त्यो अब लङ टाइम छ नि त सङ्घको लागि त।
लोकेन्द्र सर, यसमा हजुरले
ए होइन, त्यसमा यस्तो गर्छ हामीले, अब मङ्सिरभरि अब यस्तो छ, सङ्घको लागि प्रिपेरेसन र उसको लागि चाहिँ अब मोटामोटी मङ्सिरमा चाहिँ त्यही स्पिडमै हुन्छ होइन।
हजुर।
अब कतिपयजनाले चाहिँ यदि गण्डकीको मात्र प्रिपेरेसन हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ गण्डकीको मात्र कतिजना रहेछन् त होइन, त्यो अनुसारको विचार गरेर मङ्सिरमा चाहिँ उहाँहरूलाई चाहिँ क्लास चाहिँ स्पिड गराउनु पर्ने हुन्छ। यदि गण्डकीको मात्र चाहिँ अलि मान्छे चाहिँ हुनुहुँदो रहेछ, सङ्घको लागि चाहिँ हुनुहुन्न भन्ने कुरा भयो भने, तर सम्भवतः मलाई के लाग्छ भन्दाखेरि सबैको टार्गेट सङ्घकै हो होइन, थर्ड क्लास अफिसर हुने इच्छा सबैको हुन्छ। त्यो भएको भएर मेरो विचारमा चाहिँ सङ्घसम्मको लागि टार्गेट गरेर चाहिँ गण्डकीसम्मको चाहिँ मङ्सिरसम्म नर्मलाइज कोर्स अनि गण्डकीको मात्र स्पेसिफिकको लागि चाहिँ पुसमा चाहिँ सुरु गरेर चाहिँ गण्डकीको मात्र जुन एक्स्ट्रा कोर्स छ त्यसलाई त्यो सुरु गरेर चाहिँ त्यसरी चाहिँ भ्याउनुपर्छ होला विजयजी।
हो, त्यही गण्डकीको जुन एक्स्ट्रा टपिक्सहरू छ त्यो चाहिँ कभर गर्नुहुन्छ कि नै भन्नु खोजेको मैले चाहिँ।
एकदम स्योर, मैले भने त मङ्सिरसम्म नर्मल भए पनि मङ्सिर पछाडि गण्डकीको चाहिँ जुन गण्डकीको चाहिँ कति पुस कति कति छ, 12 र 13 गते छ भने बिचको चाहिँ 1 देखि 1.5 हप्ता चाहिँ हामीले टोटल्ली गण्डकीको फोकस हुन्छौँ, त्यो त स्योरली हुन्छ नि।
त्यही भन्नु खोजेको सर। हस् त।
अरू कसैलाई केही प्रश्न सोध्नु छ?
ह्यान्ड रेज गर्नु होला, तपाईँलाई म बोल्ने अप्सन दिन्छु है। र मेन कुरा चाहिँ तपाईँहरूले लेट नगर्नु होला। तपाईँहरूलाई भोलिको दिन छुटमा भर्ना हुने समय छ। भोलि दिनभरिमा तपाईँहरूले बिहानदेखि बेलुकासम्म हाम्रो नम्बरहरूमा कल गरेर तपाईँहरूले एडमिसन गर्नुहोला। मैले अफिसको सम्पर्क नम्बरहरू पनि यहाँ देखाएँ है स्क्रिनमा, सबैले सेभ गर्नुहोला अथवा तपाईँहरूले च्याटमा आफ्नो नम्बर छोड्नुहोला अथवा तपाईँहरूलाई च्याट बक्समा एउटा फर्म भर्ने लिङ्क प्रोभाइड गरिएको छ, त्यसमा क्लिक गरेर फर्म भरिदिनु होला, त्यसमा आफ्नो नम्बर प्रोभाइड गरिदिनु होला। त्यो भयो भने तपाईँहरूलाई हाम्रो टिमबाट कल आउँछ र एडमिसन गर्नुहोला है, समयमै एडमिसन गर्नुहोला। फेरि कोर्स अगाडि बढिसके पछाडि तपाईँहरू फेरि म कहाँ छु, म एकदम त्यो जङ्गलको बिचमा हराए जस्तो भइन्छ। त्यति बेला चाहिँ अलि स्टार्टिङ जो इनिसियल डेजदेखि नै तपाईँ अलिकति हाम्रो सरहरूको मार्गनिर्देशन अनुसार चाहिँ अगाडि बढ्नु होला है। ल, अब तपाईँहरूको थप जिज्ञासाहरू छैनन् भने आजलाई हामी छुट्टिन्छौँ। भोलि सम्भवतः हाम्रो तपाईँहरूको फर्स्ट पेपर अन्तर्गत जिके अथवा आइक्यू मध्ये कुनै एउटा क्लास हुन्छ, आइदर जिके अर आइक्यू। फर्स्ट पेपरको 50% पोर्सन चाहिँ त्यसको छ। र हामी भोलिदेखि हाम्रो डेमो क्लासेसहरू इन्ड हुन्छ। हामी शनिबार एक दिन ग्याप गर्छौँ र सन्डेदेखि हामीले नियमित रूपमा हाम्रो क्लासेसहरू अगाडि बढ्नेछन् है। र त्यसको लागि तपाईँहरू नछुटाउनु होला। भोलि एडमिसन गर्ने साथीहरूको लागि 20% डिस्काउन्ट छ। भोलि हाम्रो त्यो 20%को डिस्काउन्टको अफर एक्सपायर हुन्छ। पर्सि एडमिसन गर्ने साथीहरूको लागि 12,000 रुपियाँ शुल्क रहनेछ है त। ल, यति भन्दै मैले सम्पूर्ण साथीहरू बिदा हुन्छु। लोकेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद। लोकेन्द्र सरको प्रेजेन्टेसन हेरेर त म पनि यो अनरिलेटेड भए पनि आज कृषि अधिकृतको तयारी गरौँ गरौँ लाग्ने खालको प्रेजेन्टेसन थियो, एकदमै एक्सलेन्ट थियो। र सरलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरूले सबैले मन पनि पराउनु भएको छ। मैले अघिको सानो सर्वेबाट र म आफै पनि क्लासमा बसिराखेँ, धेरै धेरै नै राम्रो छ, एक्सलेन्ट छ। र सरलाई आफ्नो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिदा पनि हुन्छु। नमस्कार।